के छ आराम हुन्छ?
एकदमै ठिक छ।
कस्तो आजभोलि दैनिकी?
अलिअलि लेख्ने, अलिअलि मिडियाहरूमा गएर आफ्ना कुराहरू राख्ने, अलिअलि आफ्ना निजी कामहरू पनि गर्ने, एकदम राष्ट्रिय राजनीतिलाई अलि नजिकबाट निहाल्ने, बस त्यति मात्रै छ, अरू खास त्यस्तो छैन।
यति है। मलाई हजुरको थोरै पृष्ठभूमि जान्न मन लाग्यो होइन। भले मैले हजुरलाई चिन्छु, अलिअलि केही थाहा छ होइन। अझ मजाले तपाईँको जन्म, हुर्काइ, बढाइ, पढाइ कस्तो रह्यो, सङ्घर्ष के अलिकति सुनाउनु कस्तो थियो?
अब सिन्धुपाल्चोकको विकट गाउँ चाहिँ होइन, गाउँ चाहिँ मेरो सिन्धुपाल्चोकभित्रको चाहिँ सुगम भन्नुपर्छ। काठमाडौँबाट अहिले हामी जहाँ बसेर संवाद गरिरहेछौँ बुढानीलकण्ठ, यहाँबाट जम्मा 50 किलोमिटरको दूरी छ।
हजुर।
तर मैले जुन समय मैले पढ्ने समयमा मेरो गाउँमा निम्न माध्यमिक विद्यालय मात्रै थियो। मैले निमावि तहसम्म गाउँमै अध्ययन गरेँ। त्यसपछि माध्यमिक तह चाहिँ मैले काठमाडौँबाट चौतारा जाने बाटोमै पर्छ साँगाचोक भन्ने ठाउँ, जनजागृति माध्यमिक विद्यालय, त्यहाँ मैले मेरो माध्यमिक तहसम्मको अध्ययन त्यहाँ गरेँ। जुन मैले अध्ययन गर्दै गर्दा त्यो विद्यालयको प्रधानाध्यापक चाहिँ अग्निप्रसाद सापकोटा, जो पछि सभामुख पनि हुनुभयो, माओवादी नेता अग्निप्रसाद सापकोटा प्रधानाध्यापक रहनुभएको विद्यालयबाट मैले एसएलसीसम्मको अध्ययनपछि अनि म कलेज पढ्ने सन्दर्भमा म काठमाडौँ प्रवेश गरेँ।
हो।
र जिल्लामा पछि काठमाडौँबाट फेरि म जिल्ला फर्किएर पत्रकार महासङ्घ सिन्धुपाल्चोकको म सभापति पनि भएँ। त्यसपछि फेरि काठमाडौँ फर्केर आएर यो मिडियालाई मोनिटरिङ गर्ने निकाय जुन प्रेस काउन्सिल छ, त्यो प्रेस काउन्सिलको बोर्ड मेम्बर पनि भएँ। अनि मेरो गाउँघरको बसाइ, पढाइ, हुर्काइ, गाउँघरको यात्रा, त्यो सन्दर्भमा चाहिँ अलिकति मेरो स्वभाव मलाई नै लाग्छ, म आफूलाई पनि लाग्छ, तपाईँको अलिकति विद्रोही स्वभाव। विद्रोही स्वभाव भएको हुनाले मलाई कुनै पनि कुराहरू यो ठिक होइन भन्ने लाग्यो भने म तत्कालै प्रतिक्रिया दिइहाल्ने, आफ्ना कुराहरू बोलिहाल्ने, प्रतिक्रिया पनि जाहेर गरिहाल्ने। अनि कसैले जस्तो मेरो कुरालाई, मेरो तर्कलाई कसैले खण्डन गर्यो र त्यो जेन्युन एकदम जायज हो भन्ने लाग्यो भने त्यसलाई म तत्काल स्वीकार पनि गरिहाल्ने। त्यो हुँदै गर्दा चाहिँ म विचारले, आस्था र विचारका हिसाबले म प्रजातन्त्रवादी बने। भलै म मेरो प्रारम्भमा स्कुले जीवनमा म अलिकति वामपन्थी राजनीतिबाट प्रभावित थिएँ, तर प्रजातन्त्रवादी बनेपछि मेरो पढाइ चाहिँ माध्यमिक तहसम्मको पढाइ चाहिँ अग्निप्रसाद सापकोटा प्रधानाध्यापक हुनुभएको विद्यालयमा भयो। तर विचारले चाहिँ म उहाँहरूको विचारसँग, अर्थात् माओवादी केन्द्रको विचारसँग म सहमत हुन सकिनँ। पछि तपाईँको अब अलिकति सुरक्षाको पनि सन्दर्भ रह्यो, त्यो भएपछि अनि 52 यता चाहिँ म ढुक्कैसँग काठमाडौँ बस्न थालेँ। र काठमाडौँ बस्दै गर्दा त्यसपछि मैले साप्ताहिक विमर्शमा काम गरेँ। रेडियो नेपालको कार्यक्रम हाम्रो गाउँघर भन्ने कार्यक्रम पनि मैले सञ्चालन गरेँ होइन। त्यो हाम्रो टिम थियो, टिमले सञ्चालन गर्यो। र अलि बढी मेरो क्रियाशीलता, मेरो लगाव चाहिँ पत्रकारितामा नै अलि बढी रह्यो। भलै म फेरि पनि नेपाली कङ्ग्रेसको पार्टी पोलिटिक्समा चाहिँ नभएको होइन, म काठमाडौँमै रहेर पनि म सिन्धुपाल्चोकबाट नेपाली कङ्ग्रेसको महासमिति सदस्य रहेँ। त्योभन्दा नेपाली कङ्ग्रेसको महासमिति सदस्य रहनु पूर्व नेपाली तरुण दलको केन्द्रीय प्रवक्ता भएर पनि मैले काम गरेँ होइन। पार्टी जति बेला म प्रवक्ता रहेकै बेलामा नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बीच एकता भएपछि तरुण दलमा पनि एकता भयो। त्यसपछि हामीले चितवनमा तरुण दलको राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर म त महेन्द्र यादवको कमिटीबाट जोडिएको थिएँ, उदय शमशेर राणा अध्यक्ष हुनुभएपछि फेरि तरुण दलबाट म बाहिर निस्केँ। र अहिले चाहिँ मेरो यति बेला मेरो ती चाहिँ मेरो प्रारम्भका दिनका विषयवस्तुहरू रहे। र अहिले चाहिँ यति बेला चाहिँ म अलि खास गरी तपाईँको मूलधारका मिडियाहरूमा लेख्न र आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्न म अलि बढी रुचाउँछु।
हो, एक्ज्याक्टली। मैले अब भन्दाखेरि सुदर्शन आचार्य भनेपछि पत्रकारितामा एउटा राम्रो नाम छाप बनाइसक्नु भएको व्यक्ति यहाँ हुनुहुन्छ। भले हामी एउटै वडामा हामी नजिक नजिक छौँ होइन, यहाँलाई अब स्थानीय सरकारले कतिको वास गरेको छ छैन, कतिको निहालेको छ, यहाँसँग कतिको लिएको छ, त्यो पछि कुराहरू हुन। म अहिले चाहिँ तपाईँ पत्रकारिताबाट अलिकति त्यो एक्टिभ पत्रकारिता जुन बेला जसरी गरिरहनु भएको छ त्योबाट चाहिँ अलिकति अहिले चाहिँ राजनीतिक विश्लेषक भएर काम गरिरहनु भएको छ सम्भवतः मैले देखे अनुसारले होइन, त्यसरी नै बोलिरहनु भएको छ, त्यसरी लेखिरहनु भएको छ होइन। एक्टिभ पत्रकारिताबाट अलिक कम हुनुभएको?
म जागिरे पत्रकारिताबाट चाहिँ म बाहिर निस्केको हो, एकदमै जागिरे महिनाभरि तलब खाने पत्रकारिताबाट चाहिँ म बाहिर निस्केकै हो, एकदमै हो होइन।
तलब खाने।
र मलाई के लाग्यो भने तपाईँको चाहिँ डे टु डे जागिर खाने सन्दर्भ भन्दा पनि तपाईँको अलिकति अब यो एउटा व्यक्तिको प्रयत्नले कति परिवर्तन होला नहोला होइन, मैले नै पत्रकारिताबाट मैले आमूल परिवर्तन गर्न सक्छु नेपालको राजनीतिलाई, नेपालको पत्रकारितालाई, नेपालको सुशासनका सन्दर्भमा, नेपालको समृद्धिका सन्दर्भमा, नेपालको राजनीतिक स्थिरताका सन्दर्भमा आनकातान परिवर्तन गर्न सक्छु भन्ने होइन। तर म त्यो सन्दर्भमा चाहिँ एउटा मात्रै भए पनि इँटा राख्न सक्छु कि भन्ने मलाई लाग्छ। त्यो लागेकै सन्दर्भमा त्यही पेरिफेरीमा रहेर अहिले चाहिँ म अलिकति मैले भन्नको लागि हिचकिचाउनु पर्दैन। म आस्था र विश्वासका हिसाबले म नेपाली कङ्ग्रेससँग आस्था राख्छु, विश्वास राख्छु। नेपाली कङ्ग्रेस बदलियो भने, नेपाली कङ्ग्रेस परिवर्तन भयो भने, नेपाली कङ्ग्रेसले नेपालको राजनीतिमा अभिभावकीय भूमिका खेल्न सक्यो भने नेपालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि तपाईँको यसले पनि संस्थागत विकास गर्छ, यो मजबुत हुन्छ भन्ने मलाई लाग्छ। म त्यो विश्वासमा छु। तर यही सन्दर्भमा पनि मैले खालि म कुनै मिडियामा ठ्याक्कै काम गर्ने अथवा म पार्टीको कुनै ठ्याक्कै कुनै पोजिसनमा रहने भन्दा पनि, त्यहाँ रहेर काम गर्ने भन्दा पनि मलाई चाहिँ के लाग्यो भने तपाईँको अलिकति अलि विश्लेषणात्मक हिसाबले आफूलाई लागेका विषयवस्तुहरू चाहिँ राष्ट्रिय स्तरका मिडियाहरूमा लेख्ने, बोल्ने, अनलाइन र प्रिन्ट मिडियाहरूमा लेख्ने र एफएम र टेलिभिजनहरूमा बोल्ने यो पाटो ठिक हो कि भन्ने लागेर अहिले यति बेला म त्यही भूमिकामा अलिक बढी आफूलाई केन्द्रित गराएको छु।
बोले है। अहिलेको अवस्थामा आइपुग्दाखेरि नेपालको पत्रकारिताको अवस्था कस्तो छ?
यो प्रजातन्त्र प्राप्ति यता चाहिँ नेपालको पत्रकारिताले संस्थागत विकास चाहिँ गर्दैछ, संस्थागत विकास गर्दैछ। नेपालको पत्रकारितामा एउटा संस्थागत विकासको पाटोमा फड्को मारेको छ। तर यसका दुखद पाटोहरू पनि छन्। तपाईँको नेपालमा चाहिँ असाध्यै धेरै मिसन पत्रकारिताहरू भए होइन। यसको म तपाईँलाई एउटा इक्जाम्पल, म प्रेस काउन्सिलको बोर्डमा रहेको बेलामा रहँदाखेरिको एउटा इक्जाम्पल म यहाँलाई प्रस्तुत गर्न चाहन्छु।
एक्ज्याक्टली। ओके।
तपाईँको त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। राष्ट्रपति विद्यादेवी भण्डारीको जनकपुरको जानकी मन्दिरमा दर्शन गर्न जाने कार्यक्रम तय भएको थियो।
हो।
तर जनकपुर र जनकपुर आसपासका मिडियाहरूले के भनेर समाचार उठाए भने डङ्किनी, विधवा, राक्षस यस्तो मान्छेले हाम्रो जानकी मन्दिरमा आएर मन्दिर नै अछुत हुने भयो, मन्दिर नै अछुतो हुने भयो।
हो।
त्यो भए हुनाले जो जहाँ जुन तहमा छ त्यहीँबाट तपाईँको विद्यादेवी भण्डारी राष्ट्रपतिलाई मन्दिर प्रवेशमा रोक लगाउनका निम्ति आह्वान गर्छौँ भनेर त्यहाँका सार्वजनिक सञ्चार माध्यमहरूले आह्वान गरे।
विरोध।
त्यसपछि यो त एकदम एउटा सन्दर्भ व्यक्तिको होइन नि, सन्दर्भ त राष्ट्रपतिको सन्दर्भ हो, सन्दर्भ राष्ट्रको सन्दर्भ हो। एउटा राष्ट्रको एउटा राष्ट्रपति उहाँ चाहिँ एउटा मन्दिरमा दर्शन गर्न जाने कार्यक्रमका विरुद्धमा यसरी मिडियाले प्रस्तुत भएपछि यो त डरलाग्दो पाटो भयो। त्यसपछि अनि हामीले तपाईँको सरकारलाई अनुरोध गऱ्यौँ र देशभरिका सबै मिडियाहरूले, खास गरी यो एफएमहरूले, टेलिभिजनहरूले प्रसारण गरेका विषयवस्तुहरू चाहिँ क्याप्चर गर्ने, रेकर्ड गर्ने र त्यो रेकर्डका आधारमा उनीहरूलाई कारवाही गर्नका निम्ति तपाईँको चाहिँ उनीहरूलाई सच्याउनका निम्ति हामीसँग त्यस्तो खालको उपकरण भएन भनेर हामीले सरकारलाई अनुरोध पनि गऱ्यौँ। किनभने त्यो त कारवाहीको विषय हो, हामीले अनुरोध पनि गऱ्यौँ र सरकारले त्यो अनुरोधलाई स्वीकारेपछि अहिले सारा मिडियाहरूका सबै विषयवस्तुहरू प्रेस काउन्सिलले त्यसलाई रेकर्ड गर्न सक्छ भनेको मैले भन्न खोजेको चाहिँ अब त्यसरी मिसनसहितको पत्रकारिता, त्यसरी पत्रकारितालाई मिसन बनाउनेहरू पनि छन् र पत्रकारिताले संस्थागत विकास गरेर तपाईँको मुलुकलाई एउटा समृद्ध राष्ट्र बन्नका निम्ति पढे लेखेको जनशक्तिलाई नेपालमा कसरी रोक्न सकिन्छ अनि राजनीतिक दलहरूलाई कसरी सच्याउन सकिन्छ, राजनीतिक दलभित्र पनि तपाईँको गलत काम गर्नेहरूलाई कसरी तपाईँको चाहिँ तिनीहरूका विषयवस्तुलाई सप्रमाण कसरी उजागर गर्न सकिन्छ भनेर एकदमै त्यो ती धारावाहिक रूपमा त्यो फेरस्तीहरू प्रस्तुत गर्ने सञ्चार माध्यमहरू पनि छन्। र तपाईँको चाहिँ 4 आना 6 आना 8 आना राम्रो जग्गा हेरेर अनि अब यो जग्गा किन्नका निम्ति मैले पत्रकारिता गर्नुपर्छ र पत्रकारिताबाट तपाईँको धम्क्याउने, तर्साउने, थर्काउने गरेर आर्थिक उपार्जन गर्नुपर्छ र यो जग्गा मैले किन्नुपर्छ भन्ने त्यो टाइपको पत्रकारिता पनि छ। त्यो भए हुनाले यसलाई तपाईँको चाहिँ गलत मनसायबाट पत्रकारितामा प्रवेश गरेका र गलत मनसायबाट पत्रकारिता गरिराखेको कुरालाई निरुत्साहित गर्नका निम्ति राज्यको मोनिटरिङ गर्ने निकायहरू पनि छन्। र तपाईँको अहिले चाहिँ पत्रकारिताले संस्थागत विकास गर्दैछ, लिँदैछ, तथापि हरेक सञ्चार माध्यम हरेक विषयलाई तपाईँको चाहिँ सामाजिक सञ्जाल लगायत जसले जे पोस्ट गर्छ त्यसलाई यो पत्रकारिताका माध्यमबाट यी विषयवस्तुहरू सार्वजनिक गरेका छन् भन्ने कुरा चाहिँ पब्लिकले त्यो बुझ्न थाले। त्यसले गर्दा यसलाई पत्रकारिता के हो, सञ्चार माध्यम के हुन्, के चाहिँ सञ्चार माध्यम होइनन् भन्ने कुरा चाहिँ यो चाहिँ राज्यले यसलाई प्रस्ट्याउन जरुरी छ। र तपाईँको गलत विषयवस्तुहरू पोस्ट गर्ने, अनर्गल प्रचारहरू गर्ने यस्ता विषयवस्तुहरूलाई चाहिँ रोक्नका निम्ति फेरि अलि प्रशासन पनि तपाईँको मजबुत हुनु जरुरी छ। र सेल्फ मिडियाले पनि हामीले नै कुनै विषयवस्तुहरू चाहिँ तपाईँको पोस्ट गऱ्यौँ भने पनि स्वयं हामी आफैले पनि तपाईँको सेल्फ सेन्सरसिप गर्न जरुरी छ र के समाचार हो के होइन, के पुष्टि गर्न सकिन्छ सकिँदैन भन्ने कुरा पनि हेर्न जरुरी छ।
पर्छ
तथापि समग्रमा चाहिँ के हो भने तपाईँको पत्रकारिताले तपाईँको दिनानुदिन एउटा संस्थागत विकासको बाटो चाहिँ लिँदैछ।
है। त्यो भन्दै गर्दा मलाई त्यो यहाँलाई पनि कतिपय त्यो कुरा आक्षेप आएको होला होइन, पत्रकार र राजनीति, पत्रकारिता र राजनीति सँगसँगै बढ्दा लाग्दै गर्दाखेरि कतिको सहज हुन्छ त्यो पत्रकारले आफ्नो लेख्ने कुराहरूमा कतिको त्यो अङ्कुशी लाग्छ कि लाग्दैन
लाग्दैन, त्यो लाग्दैन। किन लाग्दैन भने
है?
राजनीतिमा चाहिँ घाटा हुन्छ होइन, राजनीतिमा चाहिँ घाटा हुन्छ, पत्रकारितामा घाटा हुँदैन।
राजनीतिक घाटा हुँदैन है?
जस्तो मलाई सोध्नुहुन्छ भने मजासँग सकिन्छ।
स्वतन्त्र भएर लेख्न पाइन्छ?
जस्तो मलाई सोध्नुहुन्छ भने मैले भने म तरुण दलको प्रवक्ता पनि रहेँ, म पार्टीको महासमिति सदस्य पनि रहेँ र म पत्रकार पनि रहेँ। तथापि मैले कहीँ पनि तपाईँको चाहिँ मैले मेरा विषयवस्तुहरूलाई सार्वजनिक गर्दै गर्दा मेरा अभिव्यक्तिहरू मैले लेख्दा बोल्दा मलाई लागेका कुराहरू मैले सार्वजनिक गर्दाखेरि म पार्टीको यो तहमा छु, यसले मलाई पार्टी राजनीतिमा घाटा हुन्छ, मेरो नेता रिसाउँछ, यसले चाहिँ तपाईँको यो यी चिजहरू चाहिँ मैले सेन्सरसिप आफैले गर्नुपर्छ, यति मात्रै बोल्नुपर्छ, यति मात्रै बोल्यो भने मलाई राजनीतिमा फाइदा हुन्छ भनेर म बोल्दिनँ। म के गर्छु, मलाई लागेको कुरा बोल्छु। राजनीतिमा मलाई तपाईँको राजनीति गर्ने हो, राजनीति गरिन्छ, हिजोका मितिमा भन्दैछु मैले, राजनीति गर्दाखेरि राजनीतिमा मेहनत गर्ने एउटा पाटो रह्यो, तर मेरा अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ तपाईँको यो मान्छे कहीँ स्वतन्त्र त होइन अथवा तपाईँको कहीँ कङ्ग्रेस विरोधी त होइन भन्ने जस्तो पनि मान्छेहरूलाई त्यो लाग्न सक्छ। किनभने मैले देखेको कुरामा म आफू कटाक्ष चाहिँ गर्छु,
है। जस्तो अहिले पछिल्लो समय उदाउँदै गरेका पत्रकारिता भनौँ, अनलाइन डिजिटल मिडियाहरू जति पनि छन्, युट्युबहरू भयो, पछिल्लो समय युट्युब धेरै चलिरहेको छ होइन, यस्तोको भविष्य कतिको छ? एकदम एकदम यसले एकदम छिटो हाइटमा लगिरहेको हुन्छ, छिट्टै सकाएर पनि हुन्छ होइन। अनि कति कसरी देख्नु भएको छ यो कुराहरूलाई? म चाहिँ कतिपय कुरा यस्तो कुरामा चाहिँ हामीले अङ्कुशै लाग्नुपर्छ अब चाहिँ भन्ने जस्तो लाग्छ है। कतिपय हामी पत्रकारिताको नाममा एकदम व्यक्तिगत जीवनमा धेरै छिरिरहेको छौँ क्या पछिल्लो समय, विशेष गरी युट्युबबाट जो राइज भइरहेछ नि उहाँहरू, यसलाई चाहिँ सरकारले वा कसैले चाहिँ अलिकति कन्ट्रोलमा राख्नुपर्छ जस्तो लाग्छ नि तपाईँलाई है?
एकदम लाग्छ। दुईवटा कुरा छ, एउटा सरकारले मात्रै कन्ट्रोलमा होइन, पत्रकारिता गर्ने व्यक्ति र पत्रकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दा तपाईँको चाहिँ पत्रकारिता चाहिँ के हो, के चाहिँ समाचार हो, त्यो बारेमा एकदम गहिरो अध्ययन हुन जरुरी छ होइन। किनभने तपाईँको श्रीमान श्रीमतीको झगडालाई सार्वजनिक गरिदिँदाखेरि उहाँहरूको फेरि मेल भएर सँगै बस्न सक्ने अवस्था रहला होइन।
रहँदैन।
तपाईँको एउटा पार्टीमा तपाईँको पार्टीभित्रको कुनै दुईवटा लिडरका बिचमा तपाईँको तुलना गरेर होइन, तपाईँको शेरबहादुर देउवा र शेखर कोइरालाका बिचमा तपाईँको भयानक दूरी बढाइदिएर अनि तपाईँको फेरि उहाँहरू एउटै पार्टीमा रहेर अनि तपाईँको मुलुकलाई समृद्ध राष्ट्रमा लैजानका निम्ति उहाँहरूको बिचमा मेल होला होइन।
हो हो, त्यस्तो गाह्रो
तपाईँको चाहिँ भीम रावल र केपी ओलीको बिचमा भयानक दूरी बढाइदिँदा अनि भीम रावल पार्टीबाटै निस्कनु पर्ने अवस्था रह्यो कि रहेन होइन, एकदमै त्यही हो नि त।
है भएको त्यही हो।
त्यसले गर्दा तपाईँको चाहिँ अब यो चाहिँ पत्रकारिता होइन होइन। तपाईँको सुशासनका सन्दर्भमा कहीँ कहीँ करप्सन भएको छ भने त्यसलाई तथ्य र प्रमाणसहित कुन स्केलमा भएको छ र त्यसमा को को संलग्न, त्यो हो पत्रकारिता, त्यसलाई सार्वजनिक गर्नु पर्यो होइन। कहीँ तपाईँको चाहिँ एउटा केही दिन अगाडि मात्रै मैले एउटा न्युज पढेको थिएँ, तपाईँको असाध्यै नमिठो लाग्यो। हस्पिटल पुर्याउन नसकेर एउटी सुत्केरी महिलाले सासूको काखमा चाहिँ प्राण त्याग्नु पर्यो भनेर समाचार आयो।
हो
त्यो हो तपाईँको चाहिँ त्यो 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 हाम्रो पत्रकारिताले तपाईँको सडक निर्माणदेखि एम्बुलेन्सको व्यवस्थापनदेखि गाउँमै तपाईँको प्राथमिक स्वास्थ्य केन्द्रसम्मलाई दबाब दिने खालको चाहिँ हामीले त्यो पत्रकारितालाई जोड दिनु पर्यो होइन।
हो पऱ्यो, चाहिएको त्यो
तपाईँको कस्तो भयो भने असाध्यै धेरै स्टन्ट गर्ने तपाईँको चाहिँ जस्तो तपाईँको फेरि पनि म एउटा यो पत्रकारिताकै सन्दर्भमा एउटा प्रेस काउन्सिलमा म रहँदाको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु।
देखावटी बढी
इलामको एउटा मिडियाले तपाईँको एउटा कुवा मर्मतका नाममा जिल्ला विकास समितिबाट, तत्कालीन जिल्ला विकास समितिबाट कुवा मर्मतका नाममा छुट्याइएको पैसाका सन्दर्भमा लाखौँ रुपियाँ भ्रष्टाचार भनेर इलामको एउटा मिडियाले लेख्यो। अब त्यसमा तपाईँको छुट्याइएको रहेछ 1 लाख रुपियाँ, त्यो कुवा मर्मतको लागि। त्यसमा तपाईँको इन्जिनियरको खर्च पनि होला, अनि जिल्ला विकास समितिमै जाने ट्याक्स भ्याटका कुराहरू पनि होलान् होइन। तपाईँको अलिअलि केही बोरा सिमेन्टहरू लिएर गएर अलिअलि लिपोत त पक्कै पनि त्यो कुवामा गरेको पनि थियो होला, केही न केही त गरेको पनि थियो होला भन्दा तपाईँको हाम्रो मिडियाले के लेख्यो, लाखौँको भ्रष्टाचार भन्यो।
केही न केही त भयो होला।
लाखौँ भन्नुको अर्थ भनेको करोडभन्दा तल हो नि त होइन।
तल तल।
अनि हामीले तपाईँको चाहिँ यसलाई ट्रायलको रूपमा अध्ययन गरौँ नि त, के चाहिँ भएको रहेछ भन्दाखेरि तपाईँको छुट्टिएकै 1 लाख, त्यहाँ फिल्डमा धेर थोर काम पनि भएको छ भन्दाखेरि तपाईँको हामी असाध्यै हाम्रो मिडियाले अतिरञ्जित गर्यो होइन।
हस्। हो।
यसलाई तपाईँको प्रेस काउन्सिल जस्ता, पत्रकार महासङ्घ जस्ता, सूचना विभाग जस्ता सरकारका अन्य पनि निकायहरू छन् जसलाई पत्रकारितालाई मर्यादित पत्रकारिता गर्नुपर्छ, मर्यादित पत्रकारिताका माध्यमबाट समाचारहरू पस्किनुपर्छ भन्ने निकायहरू छन्। ती निकायहरूले तपाईँको पत्रकारितामा अलिक बढी नै ट्रेनिङ दिने, अलिक बढी नै पत्रकारहरूलाई जिम्मेवार गराउने त्यो खालको गर्न जरुरी छ। फेरि यो होइन कि त्यो समाचारमा सेन्सरसिप लगाइदिने भनेर तपाईँको सरकारी मिडिया जस्तो तपाईँको चाहिँ सरकारी मिडियामा हेऱ्यो भने तपाईँको ठुल्ठुला तपाईँको असाध्यै ठुला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतसम्म पुर्याएका ठुला करप्सन भनिएका तपाईँको यति ओम्नी भन्नुहोस् वा ललिता निवास भन्नुहोस् या तपाईँको चाहिँ यस्ता तपाईँका धेरै वाइट बडी भन्नुहोस्, धेरै भ्रष्टाचारका धेरै घटनाहरू छन् जहाँ सरकारी मिडियाका पानाहरू पल्टायो भने त्यहाँ देख्न सकिन्न। फेरि त्यो पनि ठिक होइन।
देखिँदैन।
त्यसले गर्दा तपाईँको चाहिँ तथ्य र प्रमाणका आधारमा हामीले समाचार उठाउन जरुरी छ र तपाईँको सबै विषयवस्तु तपाईँको समाचार होइन, हरेक विषयवस्तुलाई समाचारको रूपमा प्रस्तुत गरेर तपाईँको एकदमै एकदम सेन्सिटिभ बनाइदिएर अनि तपाईँको चाहिँ यस्तो अफवाह फैलाइदिने यस्ता घटनाहरू छन् जुन घटनाले गर्दा तपाईँको चाहिँ हामीले तथ्य र तथ्याङ्कका आधारमा पस्किएका समाचारलाई पनि हाम्रो समाजले अहिले नपत्याउने स्थिति भइसक्यो।
है। त्यो अलिकति त्यो मैले ठ्याक्कै उ गर्दाखेरि मैले त्यो कसको सुनेको थिएँ, टिकाराम यात्रीको क्या, टिकाउ र बिकाउ हुन्छ क्या यो पत्रकारिता फिल्डमा लाग्दै गर्दा चाहिँ कुन फिल्डमा कतापट्टि समात्ने भन्ने हुँदो रहेछ कि।
हो,
अहिले सबै चलेको चाहिँ बिकाउमा छ क्या, टिकाउ कोही पनि छैन कि, बिकाउ क्या, के बिक्छ त्यसलाई चाहिँ छिट्टो बिकिहाल्नु पर्ने खालको अवस्था भइरहेको छ अहिलेको अवस्थामा।
बिकाउ छ एकदम, टिकाउ छैन, बिकाउ छ।
अब म अलिकति देशको कुरा गर्छु। तपाईँ र मेरो बिचमा उमेर धेरै फरक छ, सम्भव तपाईँ 28 सालको है, 27 सालको, म 28 वर्षको, भर्खर 8 वर्ष भयो भनेपछि होइन।
27 सालको हो, एकदम एकदमै हो।
अनि हामी दुई बिचमा तपाईँसँग धेरै अनुभव छ, धेरै भोगाइ छ, म भर्खर केही कुराहरू सिक्दैछु, केही कुराहरू गर्न खोज्दैछु होइन, यहाँसँग केही धेरै कुरा सिक्न सक्छु म आफैले पनि। अहिलेको अवस्थामा आजको दिनसम्म हेर्दाखेरि नेपालको अहिलेको अवस्थामा नेपालको राजनीतिक अवस्था र देशको अवस्था कहाँ छ? हामी जति खाल्डो भयो देश भ्रष्ट सक्यो, देशै सक्यो, देश सक्यो, जति भाष्य बाहिर आइरहेछ नि त्यही हो देश वा त्यही ठाउँमा छ, राजनीतिले त्यसरी देश बिग्रिएको हो चाहिँ आजको देशमा अहिलेको दिनमा आजको मितिमा देशको राजनीतिक अवस्था कस्तो कतातिर छ त?
अब आम जनताको अपेक्षा चाहिँ सबैभन्दा पहिलो अपेक्षा भनेको चाहिँ जनताको जनअपेक्षा भनेको विकास निर्माण र राज्य सत्ताले दिने डेलिभरी होइन। मालपोत कार्यालयमा जाँदा चाँडै काम सकियोस्, नापीमा जाँदा चाँडै काम सकियोस्, अनि ट्याक्स तिर्न जाँदा घुस खुवाउनु नपरोस् होइन। अनि तपाईँको कर्णालीदेखि पूर्वी नेपालको ताप्लेजुङबाट काठमाडौँलाई हिँडेको छोरो वा छोरी सकुशल काठमाडौँ आइपुगोस् होइन। आम मान्छेको अपेक्षा त्यो हुन्छ। तर विकास हुँदै नभए होइन, प्रजातन्त्र प्राप्ति यता हामीले शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत धेरै कुरामा धेरै फड्को मार्यौँ, सञ्चार माध्यमले धेरै फड्को मार्यो, धेरै विकास निर्माणको सन्दर्भमा धेरै चिज भएको छ। मैले यो धेरै चिज भएको छ भनेर यो कुरो भनिराख्दा तपाईँको चाहिँ यो कुरो सुन्ने मान्छेहरूले यति नै बेला चाहिँ सुन्दै गर्दा तपाईँको अपत्यारिलो लाग्न पनि सक्छ। तपाईँको हामीले 46 सालको जनआन्दोलन यता तपाईँको प्रारम्भका दिनमा हाम्रो तपाईँको चाहिँ कतिवटा जिल्ला सदरमुकामहरूमा मोटर बाटो पुगेको थियो होला, कति ठाउँमा तपाईँको चाहिँ सदरमुकाममा मोटर बाटो पुगेको थिएन, कति ठाउँमा विद्युतीकरण भएको थिएन, कति ठाउँमा पिउने पानी थिएन, कतिवटा गाउँपालिकाहरूमा तपाईँको चाहिँ प्राथमिक स्वास्थ्य चौकी पनि थिएनन्।
थिएन।
तर आज हेर्नुहोस् त होइन, ए फेरि हामी सन्तुष्ट अहिले नै यति नै सन्तुष्ट हुनुपर्छ भन्ने मैले त्यो भन्न खोजेको होइन। तर यो देशभरि तपाईँको चाहिँ अहिले यो 46 सालको परिवर्तन यता यो देशभरि तपाईँको विकासले राम्रै फड्को मारेको छ। तथापि जनआकाङ्क्षा अनुसार हुन सकेको छैन। जनआकाङ्क्षा चाहिँ के हो भने पढे लेखेको जनशक्ति युरोप अमेरिका नदौडियोस् होइन, पाखुरामा बल भएको जनशक्ति खाडी मुलुक नजाओस् होइन। तपाईँको चाहिँ पढे लेखेको जनशक्तिले काम गर्दै र पढ्दै नेपालमै तपाईँको नेपालकै कलेजमा पढ्न पाओस्, नेपालमै तपाईँको आफ्नो युग अनुसारको शिक्षा हासिल गरेको व्यक्तिले नेपालकै उद्योगमा, नेपालकै कल कारखानामा काम गर्न सकोस् भन्ने हो। हाम्रो नेतृत्वले, आजका मितिको नेतृत्वले, तपाईँको म धेरै नेतृत्वको बारे धेरै कटाक्ष गर्न चाहन्न, उहाँहरूको भिजन जति छ, जसको भिजन जति छ त्यति नै हुने हो।
त्यति नै हो।
अहिले मेरो हातमा पानीको गिलास छ, यो पल्टियो भने, यो ढल्यो भने पानी पोखिने हो।
पानी पक्यो
यहाँ न दुध पोखिन्छ न वा अरू कुनै अल्कोहल पोखिन्छ, यो पानीको गिलास ढल्दा पानी नै पोखिने हो।
जे छ त्यही हो पानी
त्यसले गर्दा नेतृत्वको तपाईँको आजका मितिको हाम्रो नेतृत्वसँग तपाईँको तुलनात्मक रूपमा तपाईँ र मैले, तपाईँको पुस्ताको त कुरा छोड्नु, तपाईँको पुस्ताको त अपेक्षा धेरै छ, मेरै पुस्ताले पनि बिहोर्दै आएको र मेरो पुस्ताको अपेक्षा पनि आजका मितिको नेतृत्वले पुरा गर्न सकेको छैन।
हो,
त्यसले गर्दा नेतृत्वलाई तपाईँ र म जस्ता मान्छेले, हामी दुई पुस्ताले नेतृत्वलाई अहिले पनि दबाब दिने, अहिले पनि झकझक्याउन जरुरी छ। तर हाम्रो दबाब भनेको स्टन्टका आधारमा होइन, हाम्रो दबाब भनेको तपाईँको टायर बालेर होइन, हाम्रो दबाब भनेको ढुङ्गामुढा गरेर होइन, र हाम्रो दबाब भनेको काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले अब यिनीहरू चाहिँ पुराना भए, फेज आउट भए, यिनीहरूले के पनि गर्न सक्दैनन्, यी राजनीतिक दलभित्र कोही काम लाग्ने र काम गर्न सक्ने एउटा पनि छैन भनेर त्यो निष्कर्षका साथ होइन।
होइन, होइन, व्यक्ति छैन,
यो राजनीतिक दलभित्र तिनवटा पुस्ता छ, अहिले पनि तिनवटा पुस्ता छ, मजबुत पुस्ता छ।
छ छ
काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलको कुरा गर्ने हो भने तिनवटा पुस्ता छ। एउटा पुस्ता नेपालको राजनीतिमा तपाईँको व्यवस्था परिवर्तनका निम्ति लामो समय जेल बसेर आन्दोलन गरेर व्यवस्था परिवर्तन गरेको र परिवर्तन गर्न सक्षम भएको पुस्ता छ। अर्को पुस्ता छ तपाईँको चाहिँ यो प्रजातन्त्र प्राप्ति यता आजका मितिसम्म सत्तामा रहेर तुलनात्मक रूपमा तपाईँको देश विकासका निम्ति काम गरेको र धेरथोर अनुभव पनि भएको पुस्ता छ। र अर्को पुस्ता होइन, तपाईँको चाहिँ अर्को पुस्ता राजनीतिमा यति मजबुत ढङ्गले आउँदैछ, त्यो पुस्तालाई चाहिँ तपाईँको हाम्रो विरासत बोकेको पार्टी, धेरै अनुभव भएको पार्टी, धेरै अनुभव पनि बोकेको छ, विरासत पनि बोकेको छ। हामीले हाम्रा अघिल्लो र त्योभन्दा पनि अघिल्लो पुस्ताले चाहिँ बाटो घाटो, बिजुली बत्ती, खानेपानी लगायत हाइड्रो पावर लगायत धेरै विषयवस्तुमा चाहिँ यति काम गरिसक्यो भनेर चित्त बुझाएर बस्ने त्यो सुविधा छैन। र त्यो सुविधा नभइकन, त्यो सुविधालाई हासिल गरेर तपाईँको भिजन प्रस्तुत नगरिकन तपाईँको बस्ने होइन कि अब मुलुकलाई आर्थिक समृद्धिको माध्यमबाट यो राष्ट्रलाई तपाईँको चाहिँ मेरो पुस्ताले होइन कि तपाईँको पुस्ताको अपेक्षा कसरी पुरा गर्न सकिन्छ, तपाईँको पुस्तालाई तपाईँको अब नेपालमै केही हुन्छ भनेर कसरी विश्वास दिलाउन सकिन्छ, त्यस्ता योजनाहरू तपाईँको त्यस्ता भिजनहरू उहाँहरूले तपाईँको कसरी प्रस्तुत गर्न सकिन्छ भनेर घनीभूत रूपमा छलफल गरेर कार्यान्वयन गर्नका निम्ति जबरजस्त रूपमा राजनीतिमा तपाईँको स्थापित हुँदै गरेको पनि पुस्ता छ। तपाईँको त्यो पुस्ताका सन्दर्भमा केही हामीले नाम लिनु पर्यो भने गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू लिन सकिन्छ, योगेश भट्टराईहरू लिन सकिन्छ, माओवादीमै तपाईँको चाहिँ माधव सापकोटा, सुबोधहरू जस्ता नामहरू लिन सकिन्छ, हामीले त्यो लिन सकिन्छ।
सकिन्छ। सुबोधहरू सकिन्छ।
यो पुस्तालाई चाहिँ तपाईँको भलै यो यही पुस्ताको यिनै मैले नामै लिएका लिडरहरूको बारेमा पनि तपाईँको जनमत पक्ष र विपक्षमा होला, कोही कटाक्ष गर्लान्, कोही अपेक्षा राख्लान्, होइन, यही मैले नाम लिएकै पुस्ताको बारेमा पनि। तर यो पुस्तालाई तपाईँको आम नेपालीले टेस्ट गरिसकेको छैन, पार्टीको सभापतिको रूपमा टेस्ट गरेको छैन, मुलुकको प्रधानमन्त्रीको रूपमा टेस्ट गरेको छैन। त्यसले गर्दा तपाईँको यो पुस्ता, यो फेरि यो पुस्ताले चाहिँ आफूभन्दा माथिल्लो र त्योभन्दा पनि माथिल्लो आफ्नो बा र आफ्नो हजुरबाको पुस्ताले जति गर्यो त्यसैमा रमाएर तपाईँको हिजो हामीले, हाम्रो पार्टीले, हाम्रो सरकारले हिजोको मितिमा त यो गरेको थियो नि त भनेर बसिराख्ने उहाँहरू त्यसैमा रमाउने सुविधा पनि यो पुस्तालाई छैन।
छैन छैन।
त्यसले गर्दा यो पुस्ता मजबुत भएर नेपालमा, नेपालको राजनीतिमा, नेपालको आर्थिक समृद्धिमा, नेपालको सुशासनमा, नेपालको समृद्धिमा सम्पूर्ण तहमा तपाईँको चाहिँ यो पुस्ताले तपाईँको भयानक योगदान दिनुपर्ने अवस्थामा चाहिँ यो पुस्ता छ।
है, जस्तै यही पुस्ताहरूको कुरा गरिराख्दाखेरि त्यही पुस्तालाई अब अलिकति त्योभन्दा अलिकति तल्लो पुस्ताहरू, अब त्यही रेन्जका पुस्ताहरू छ हाम्रो पुस्ताहरू भनौँ, अहिले पछिल्लो समय एकदमै युवाहरू हामी पलायन भइरहेको छ नि त, विदेश पलायन भइरहेको छन्, विदेश गइरहेको होइन पलायनै भइरहेको छन् कतिपय जति पनि विकसित देशमा गएकाहरू त पलायनै हुनेहरू फर्केर आउने एकदमै कमै मात्रामा छन् होइन। युवा पलायनका कुराहरूमा चाहिँ अलिकति देशले पनि वा नेतृत्वहरूले पनि अलिकति नबुझेको, नबोलिदिएको हो कि अलिकति त्यो कुरा नसोचेको हो जस्तो लाग्छ हामीलाई चाहिँ। अनि यो युवा पलायन हुनुको कारण अर्को कारण हेर्दै गर्दा त्यो राजनीतिसँग जोडिँदो रहेछ क्या, भले जतिसुकै भने राजनीतिसँग भोला देश बिग्रिनुमा राजनीति सँगसँगै ब्युरोक्राट सिस्टम जति पनि छ उहाँहरूको दोष छ, म चाहिँ त्यसरी देख्छु। तर हामी जस्ता युवाहरूले चाहिँ राजनीतिलाई दोष दिन्छौँ अनि सट्ट बाहिर जान्छौँ क्या। यसलाई कुराहरू चाहिँ हामीले कसरी लिनुपर्छ वा चाहिँ त्यो नेतृत्वले कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा चाहिँ अहिले राजनीतिमा एउटा तब्काको प्रवेश भएको छ, जुन तब्का के भन्दैछ भने पुरानो जति सब खराब भन्दैछ होइन।
सबै खराब
राजनीतिमा प्रवेश गरेको म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राजनीतिमा एउटा पुस्ता अथवा एउटा प्रवृत्ति बोकेको एउटा पुस्ताको राजनीतिमा प्रवेश भएको छ, जसले के भन्दैछ भने तपाईँको चाहिँ पुरानो जति सब खराब। अनि त्यो भाष्य निर्माण गरेपछि तपाईँको हाम्रा पढे लेखेका जनशक्ति, दक्ष जनशक्ति तपाईँको चाहिँ त्यही जसले तपाईँको स्टन्ट गरेर पुरानो जति सब खराब भन्दैछ त्यसैमा त्यही कुरालाई ट्रस्ट गरेर अब तपाईँको चाहिँ नेपालमा केही हुँदैन, नेपालमा केही हुन सक्दैन, अब हामी समाप्त नै भयौँ, अब हामी र हामीभन्दा अझै तलको पुस्ता चाहिँ समाप्तिकै बाटोमा जान्छ। त्यसले गर्दा हामी जुनसुकै मूल्य चुकाएर भए पनि, चाहे दूतावासमा पासपोर्ट बुझाएर भिजा लगाएर, नभए 80 लाख 90 लाख करोड तिरेर त्यो चोर बाटोबाट भए पनि सुविधा सम्पन्न राष्ट्रमा पुग्नुपर्छ भन्ने एउटा मानसिकता विकास भएको छ।
बुझायो।
यो मानसिकताले तपाईँको अहिलेको मुलुकको समृद्धिको बाधक पनि त्यो मानसिकता हो। त्यसले गर्दा तपाईँको त्यो स्थिति होइन। किनभने तपाईँलाई म बताउँछु त्यो स्थिति किन होइन भने युरोप, अमेरिका र जापान, जर्मन पुगेको पुस्ता पनि अहिले फर्केर नेपालमा कहीँ स्ट्रबेरी खेती गर्ने होइन, कहीँ तपाईँको चाहिँ यो सुन्तला खेती गर्ने गरेर तपाईँको चाहिँ नेपाल फर्केर आएको छ नि त, नेपालमा फर्केर त्यो व्यवसाय गर्दैछ नि त होइन।
छ गरिरहेको
भनेपछि तपाईँको चाहिँ अब हाम्रो राजनीतिले, अब राजनीतिमा स्थापित हुँदै गरेको पुस्ताले हाम्रा युवाहरूलाई नेपालमा नै हामी यस्तो नेपाल निर्माणका निम्ति यस्तो नेपालको एउटा मार्गचित्र हामी तयार गर्छौँ। हाम्रो हातमा नेतृत्व आएपछि, पार्टी र मुलुकको नेतृत्व आएपछि जुन मार्गचित्रका आधारमा अब तिमीहरूले नेपालमै केही गर्न सक्छौ भनेर त्यो विश्वास दिलाउन पनि जरुरी छ, त्यो विश्वास आर्जन गर्न पनि जरुरी छ।
छ।
र धेरै स्टन्टका पछाडिको राजनीतिक मकसद छ कि साँच्चीकै स्टन्टवालाले यो देश निर्माण गर्छन् भनेर हामीले त हामीभन्दा पनि तपाईँले, तपाईँभन्दा पनि अझ तल्लो पुस्ताले तपाईँको विश्लेषण पनि गर्न जरुरी छ। हामी असाध्यै धेरै होहल्लाका पछाडि हामी दौडियौँ होइन।
त्यो पनि
होहल्लाका पछाडि दौडिँदाको परिणति भनेको आज होइन। हामीले होहल्लाका पछाडि दक्ष जनशक्ति बाहिरिँदै गर्दा होहल्लाका पछाडि दौडिँदाको परिणति भनेको चाहिँ 10, 20 र 30 वर्षपछिको नेपालले बेहोर्नेछ, जुन नेपालमा तपाईँको चाहिँ एउटा नेपाल सिङ्गो एउटा वृद्धाश्रमको रूपमा नेपाल रूपान्तरण हुनेछ। त्यसले गर्दा त्यसरी होहल्लाका पछाडि होइन, धरातलका पछाडि हामीले तपाईँको चाहिँ धरातल के हो, हामी कुन ठाउँमा छौँ र तपाईँको चाहिँ हामीले विश्वास पनि गर्नु पर्यो नि। हामीले पुर्याउन सक्यौँ त। तपाईँ र मेरो पुस्ताले भिजन भएको पुस्तालाई राजनीतिमा स्थापित गर्न सक्यौँ त होइन। तपाईँको एउटा राजनीतिक दलको सङ्गठित सदस्य भन्ने होला, कुनै राजनीतिक दलमा कुनै दलमा क्रियाशील सदस्य भन्ने होला, त्यसबाट पार्टीको केन्द्रीय नेतृत्व चयन गर्नका निम्ति तपाईँको चाहिँ कहीँ महाधिवेशन प्रतिनिधि भन्ला, कहीँ त्यसको अर्को नाम कहीँ देला होइन।
त्यही
तपाईँको तिनीहरूले चयन गरेको चाहिँ परम्परागत नेतृत्वलाई हाम्रा प्रतिनिधिहरूले परम्परागत नेतृत्वलाई चयन गर्ने, अनि त्यसपछि हामीले मुलुक परिवर्तनको बाटोमा गएन भनेर हामीले भन्ने मिल्छ होइन। जस्तो तपाईँको अलिकति म सन्दर्भ जोड्न चाहन्छु, अलिक बढी पुस्तान्तरणको कुरा नेपालको वामपन्थी राजनीतिक दलहरूमा बढी पुस्तान्तरणको कुरा हुन्छ, अलि बढी पुस्तान्तरणको विषयवस्तुहरू उहाँहरूले धेरै जोड्नुहुन्छ। तर वामपन्थी राजनीतिक दलको कुरा गर्ने हो भने नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी लगायतका न पार्टी सभापतिमा म उठ्छु भनेर कुनै युवा नेताले पार्टी सभापतिको रूपमा च्यालेन्ज गर्न सक्छ, न त संसदीय दलको नेता म लड्छु भनेर कुनै युवा नेताले च्यालेन्ज गर्न सक्छ। त्यसको तुलनामा त लोकतान्त्रिक दल नेपाली कङ्ग्रेसमा त शेरबहादुर देउवालाई तपाईँको चाहिँ च्यालेन्ज गर्ने, पार्टी सभापतिको सन्दर्भमा च्यालेन्ज कान्छो पुस्ताको कल्याण गुरुङदेखि उपल्लो पुस्ताको शेखर कोइरालासम्मले च्यालेन्ज गर्नुभयो र सँगै तपाईँको संसदीय दलमा पनि गगन कुमार थापाले च्यालेन्ज गर्नुभयो। भन्दाखेरि तपाईँको चाहिँ लोकतान्त्रिक दलमा बरु पुस्तान्तरणको सन्दर्भमा बरु उहाँहरूले च्यालेन्ज गरेको देखिन्छ, तर हामीले कहाँ देखिँदैन भने वामपन्थी दलमा देखिँदैन। त्यो भए हुनाले तपाईँको अब पुस्तान्तरणका निम्ति तपाईँको चाहिँ उमेर र विचारले युवाहरूको हातमा यो राष्ट्रलाई लैजानका निम्ति तपाईँको चाहिँ अब च्यालेन्ज गर्न तयार हुनु पर्यो सबै राजनीतिक दलमा होइन। तपाईँको चाहिँ राजनीतिक दल परम्परागत भनेका पुराना भनेका राजनीतिक दल र त्यो दलभित्र पनि तपाईँको चाहिँ अरूले भाष्य निर्माण गर्दैछन् पुरानो जति खराब, अनि ती राजनीतिक दलमा पनि पुरानाहरू नै तपाईँको चाहिँ पुराना पुराना मिलेर सबै मिलेर अनि सबैको अलिअलि जोडेर अलि धेरै बनाएर 51% बनाएर अनि उहाँहरू पनि कब्जा गर्दै हुनुहुन्छ दललाई। हो त्यो अवस्थाबाट पार्टीले र सरकारमा पनि र पार्टीमा पनि रूपान्तरण हुन सकेन भने चाहिँ हाम्रा पढे लेखेका जनशक्तिमा साँच्चीकै नैराश्यता पैदा हुन्छ। त्यो भए हुनाले तपाईँको चाहिँ युवा नेतालाई म भन्दैछु फेरि युवा नेता भनेको उमेरले मात्रै होइन, युवा नेता अथवा युवा विचारले पनि हुन्छ मान्छे। विचार र उमेरले युवा नेतृत्वको हातमा शासन सत्ता र पार्टीको पनि सत्ता सुम्पन सकेको अवस्थामा मात्रै रूपान्तरणले मूर्तता पाउँदछ।
यहाँ आफूले चाहिँ अब आफू पनि क्षेत्र नम्बर 4मा बस्दै आउनुभएको छ होइन। क्षेत्र नम्बर 4को राजनीतिक अवस्था, यहाँबाट निर्वाचित हुनुभएका व्यक्तिहरूलाई कतिको निगाल्नु भएको छ, यहाँको विशेष राजनीतिक अवस्था भनौँ, क्षेत्र नम्बर 4 भनेको पछिल्लो समय गगन दाइले उहाँले जितिरहनु भएको छ, उहाँको क्षेत्र भनेर भनिन्छ, छ उहाँको क्षेत्र हो होइन, कसरी निहाल्नु भएको छ क्षेत्रलाई?
अब काठमाडौँ क्षेत्र नम्बर 4 चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री निर्वाचित हुनुभएको क्षेत्र र अहिले पछिल्लो समय म आफै पनि म स्वयं आफै पनि यही क्षेत्र नम्बर 4कै म मतदाता पनि हो होइन।
हो।
त्यो हिसाबले तपाईँको चाहिँ यसलाई मैले अलि गहिरो रूपमा क्षेत्र नम्बर 4को राजनीति र क्षेत्र नम्बर 4ले सिङ्गो काठमाडौँ र सिङ्गो देशलाई प्रभाव पार्ने राजनीति वा अन्य सन्दर्भमा प्रभाव पार्ने विषयमा मैले गहिरो अध्ययन गर्न सक्नु पर्दथ्यो, तर मैले त्यसलाई त्यो तहसम्म मेरो अध्ययन छैन, मैले अध्ययन पनि गर्न पाएको छैन। भलै मैले अस्तित्वमा रहेका राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग म एक प्रकारको उहाँहरूसँग संयोगवश हुने भेटघाटले पनि तपाईँको केही आफू अपडेट हुने प्रयत्न चाहिँ मैले गरेको छु। तर प्रयत्न पनि के हो भने जस्तो मेरो म मतदाता, म त मेरो पुरानो मेरो बसोबास अथवा पुरानो त सिन्धुपाल्चोक हो, तर यहाँ मतदाता भएको पनि मेरो कुनै अपेक्षासहित अथवा यहाँ मतदाता हुँदै गर्दा मेरो कुनै केही अपेक्षाको कारणले अपेक्षा रहेर म यहाँको मतदाता भएको होइन। त्यसले गर्दा मैले गहिरो रूपमा चाहिँ यहाँको क्षेत्र नम्बर 4 को राजनीति र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावको बारेमा मैले गहिरो अध्ययन मेरो छैन, मैले गहिरो अध्ययन गरिसक्न पाएको छैन। तर म यति चाहिँ के भन्न सक्छु भने यहाँबाट निर्वाचित हुनुभएको व्यक्ति आजका मितिमा नेपाली कङ्ग्रेस जुन नेपालको ऐतिहासिक असाध्यै ठुलो र लामो विरासत बोकेको पार्टीको महामन्त्रीको तहमा हुनुहुन्छ र पार्लियामेन्टको यहीँबाट तपाईँको समानुपातिक सहित 4 पटक र नभए प्रत्यक्ष जनताबाट निर्वाचित 3 पटक तपाईँको चाहिँ जनताको प्रतिनिधिको हैसियतले संसदमा प्रतिनिधित्व पनि गर्नुभएको छ।
4 पटक, 3 पटक।
र त्यो हिसाबले पनि तपाईँको यो निर्वाचन क्षेत्र चाहिँ राष्ट्रिय राजनीतिका हिसाबले, विकास निर्माणका हिसाबले, साङ्गठनिक हिसाबले, सबै हिसाबले तपाईँको यो एउटा राष्ट्रिय राजनीतिका सन्दर्भमा महत्त्वपूर्ण निर्वाचन क्षेत्र हो, राजनीतिको पनि एउटा केन्द्र भागमा रहेको निर्वाचन क्षेत्र हो भन्ने मलाई लाग्छ। र यहाँ रहेका नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीको सन्दर्भलाई हामीले छलफल गर्दै गर्दा महामन्त्रीको सामिप्यमा रहेर यहाँको सङ्गठनमा, तपाईँको प्रदेशको सङ्गठनमा, नगरको सङ्गठनमा, क्षेत्रको सङ्गठनमा, वडाको सङ्गठनमा, यो सबै सङ्गठनमा काम गर्ने पार्टीका नेता कार्यकर्ताहरू त स्वभावले तपाईँको असाध्यै ठुलो भाग्यमानी हुनुहुन्छ। र उहाँहरूले पार्टीको महामन्त्रीसँग रहेर महामन्त्रीको निर्देशन, महामन्त्रीको सल्लाह, महामन्त्रीको सुझाव उहाँसँग रहेर तपाईँको सङ्गठनलाई, विकास निर्माणका कामलाई, सबै कुरालाई मजबुत बनाउने गरी उहाँहरू अगाडि बढ्ने गरी तपाईँको चाहिँ सक्नुहुन्छ, पाउनु भएको छ। त्यो भाग्य, त्यो मानेमा उहाँहरू भाग्यमानी पनि हुनुहुन्छ। र उहाँहरूले क्षेत्र, नगर, जिल्ला हुँदै तपाईँको चाहिँ वडा तहसम्म उहाँहरूले साङ्गठनिक गतिविधिलाई पनि अगाडि बढाउनु पनि भएको छ। तथापि सङ्गठन गर्ने सन्दर्भमा केही कमी कमजोरी पनि भयो होला, त्यसले गर्दा तपाईँको नगरदेखि वडासम्म उल्लेख्य नेपाली कङ्ग्रेसले उल्लेख्य विजय हासिल गर्न सकेको छैन।
छैन।
मलाई लाग्छ तपाईँको आगामी दिनमा त्यो कुरा पनि खण्डित हुन्छ र उहाँहरूले विजय हासिल गर्न सक्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। र यहाँ तपाईँको चाहिँ पढे लेखेका, स्थानीय स्तरमा प्रभाव राख्ने, स्थानीय स्तरमा तपाईँको चाहिँ काम गर्ने योग्यता र क्षमता भएका 101 नेताहरू चाहिँ मैले नेपाली कङ्ग्रेसभित्रै पनि त्यो नेताहरू देखेँ। र नेकपा एमालेको असाध्यै धेरै साङ्गठनिक हिसाबले तपाईँको चाहिँ असाध्यै धेरै खटाई र सङ्गठनलाई मजबुत बनाएर तपाईँको चाहिँ योभन्दा अगाडि नगर हासिल गरेको पनि देखियो होइन, माओवादी केन्द्रको सङ्गठन पनि देखियो। भन्दाखेरि तपाईँको सबै राजनीतिक दलहरू, अस्तित्वमा रहेका राजनीतिक दलहरूको साङ्गठनिक विषयवस्तुलाई मजबुत बनाएर लगेको देखिन्छ। अब यहाँले स्थानीय तहको सन्दर्भ केही सन्दर्भ यहाँले जोड्न खोज्नुभयो, यसअघि पनि प्रश्नमा जोड्नुभयो।
स्थानीय तहमा अलिकति पछि आउँछु म, यो क्षेत्रकै अलिकति सकाएर म स्थानीय तहमा फेरि प्रवेश गर्न चाहन्छु। यही कुरामा गगन थापाज्यू चाहिँ यहाँबाट 4 पटक सांसद भइसक्नुभयो होइन। आम मानिसमा अहिले पछिल्लो समय के कुरा आएको छ भने उहाँको विकल्प अर्को पनि आउनु पर्यो भन्ने खालको कुरा आइरहेको छ होइन। यो विकल्प आवश्यकता हो वा होइन कि नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर उहाँहरू नै बोल्ने व्यक्तिहरू हो होइन। उहाँहरूलाई चाहिँ क्षेत्र नम्बर 4 मा चाहिँ जस्तो कङ्ग्रेसबाट हेर्ने हो भने गगन थापा पछिको अर्को को मान्छे भन्दा पनि हामी सर हेर्दा देख्दैनौँ क्या, त्यो लेभलको त्यो विरासत धान्ने मान्छे चाहियो नि त चार यो यस्तो ठाउँमा, त्यो पनि देख्दैनौँ। त्यो बेला भएको हो अर्को विकल्प अर्को मान्छे खडा बनाउनु पर्ने, तयारी गर्नुपर्ने।
अब मान्नुहोस् एकछिनलाई गगन कुमार थापाले यो निर्वाचन क्षेत्र छोडिदिनु भयो, भ्याकुम त हुँदैन, खाली त हुँदैन, कोही न कोहीले पार्लियामेन्टमा पुग्नका निम्ति कोही न कोही चुनाव त लड्ला। तर तपाईँको यो भाष्य नै तपाईँको चाहिँ अब गगन कुमार थापा चारपल्ट यहाँबाट मान्य भइसक्नुभयो, त्यसले गर्दा उहाँले छोड्नुपर्छ, उहाँ अब यहाँ नेतृत्व विकास हुन दिनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने भाष्य नै आफैमा तपाईँको चाहिँ यो सकारात्मक भाष्य भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने मेरो यसमा एउटै मात्रै तर्क के हो भने उहाँले चुनाव जितेर स्वास्थ्य मन्त्री भएर मुलुकको र यो निर्वाचन क्षेत्र लगायत सिँगै देशको तपाईँको चाहिँ स्वास्थ्य मन्त्रीको हैसियतले उहाँ प्रतिनिधित्व हुनुभयो र स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम गरेर अहिले पनि स्वास्थ्य क्षेत्रमा 1 2 3 4 5 गरेर उहाँले के के गर्नुभयो होइन, तपाईँको क्यान्सर रोगीका सन्दर्भमा, किडनी ट्रान्सप्लान्टका सन्दर्भमा लगायत सन्दर्भमा उहाँले के के काम गर्नुभयो भनेर धेरै लामो चाहिँ उहाँकै पार्टीका नेता कार्यकर्ताहरूले फेरिस्ता प्रस्तुत गरिराख्नु भएको छ, गर्दै आउनुभएको छ। भनेपछि अब चाहिँ तपाईँको राष्ट्रिय राजनीतिका सन्दर्भमा उहाँ काङ्ग्रेस पार्टीको सभापति अनि मुलुकको प्रधानमन्त्री हुने सन्दर्भको बेलामा चाहिँ अनि यो निर्वाचन क्षेत्रबाट उहाँको विकल्प खोज्दै गर्दा अनि यो क्षेत्रको विकास निर्माणका सन्दर्भमा, साङ्गठनिक सन्दर्भमा, यो क्षेत्रको, यो निर्वाचन क्षेत्रको, यो ठाउँको उन्नति र प्रगतिका सन्दर्भमा चाहिँ अझै मजबुत होला कि घट्ला त भन्दा स्वभावैले तपाईँको चाहिँ यति बेला चाहिँ तपाईँको यो क्षेत्र मैले यसअघि पनि भने वास्तवमै भाग्यमान क्षेत्र हो, भाग्यमान क्षेत्र देख्छु मैले देख्दाखेरि होइन, यहाँका तमाम नेता कार्यकर्ताहरूले भाग्यमान क्षेत्रै देख्नुहुन्छ होला।
गर्छ गर्छ।
भन्दा तपाईँको चाहिँ अब तपाईँको यो क्षेत्रमा साङ्गठनिकदेखि विकास निर्माणका सन्दर्भले तपाईँको चाहिँ एउटा मूर्तता पाउने मुखैमा पुगेको बेलामा चाहिँ अनि उहाँको विकल्प खोज्ने भनेको चाहिँ तपाईँको त्यो भनेको चाहिँ के हो भने विकासलाई पछाडि धकेल्न खोज्ने, सङ्गठनलाई पछाडि धकेल्न खोज्ने, अनि तपाईँको चाहिँ यो क्षेत्रमा रहेर तपाईँको धमिलो पानीमा माछा मार्न खोज्ने तपाईँको त्यो खालका शक्तिहरू चाहिँ अलिअलि कहीँ न कहीँ सलबलाएको हो कि अथवा उहाँलाई कमजोर बनाउँदै गर्दा तपाईँको चाहिँ, किनभने उहाँले सडक आन्दोलनबाट स्थापित पुस्ता हो नि त उहाँ होइन, तपाईँको चाहिँ पारिवारिक विरासत त उहाँले प्राप्त गर्नु भएन, उहाँको बा, उहाँको हजुरबा, हजुरबाको पनि हजुरबा राजनीतिमा आएकै कारण तपाईँको त्यो राजनीतिक बेनिफिट त उहाँले प्राप्त गर्नु भएन।
हो हो हो।
उहाँ सडकबाट स्थापित नेता, सडकबाट स्थापित पुस्ता, उहाँले तपाईँको उहाँमाथि के भएन, के मात्रै भएन।
नेता हो।
गिरिजाप्रसाद कोइरालाले पनि एकताका उहाँलाई तपाईँको चाहिँ दरबारिया भन्नुभयो, तर त्यही गगन थापाले उठाएको गणतन्त्रको नारामा गिरिजाप्रसाद कोइरालाले पार्टीलाई रूपान्तरण गरेर स्वयं गिरिजाप्रसाद कोइराला आफै पनि तपाईँको गणतन्त्रवादी बन्नुभयो होइन।
No. No.
Lokman Singh कार्कीको पालामा उहाँले कहीँ पनि चुकेको भए तपाईँको चाहिँ गगन थापाले त जेलको यात्रा तय हुन्थ्यो होला होइन। अब आजका मितिका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको मितिमा उहाँ प्रधानमन्त्री रहनु भएको बेला पार्लियामेन्ट विघटन गर्नुभयो। काङ्ग्रेसभित्र के सन्दर्भ उठाएको थियो भने तपाईँको चाहिँ यति बेला नेकपाभित्र चाहिँ भयानक ठुलो घर झगडा मचियो, नेकपा विघटन भयो, संसद पनि विघटन गरिदिनु भयो केपी शर्मा ओलीले। यति बेला हामी चुनावमा गयौँ भने चाहिँ तपाईँको हामीले बहुमत हासिल गर्न सक्छौँ भनेर काङ्ग्रेस पार्टीभित्र त त्यो सन्दर्भ मजबुत रूपमा सन्दर्भ उठाएको थियो। तर यही गगन थापाले बिआइसिसी अगाडि भनेको संसद भवन अगाडि गएर तपाईँको पार्टीले बहुमत ल्याए पनि पार्टी बहुमतमा भोलि पुग्छ भनेको भरमा संविधान मिचेको कुरालाई ठुलो ठुलो हेर्नु हुँदैन भनेर एक्लै गएर त्यहाँ गएर विरोध जनाउनु भयो होइन। भन्दाखेरि तपाईँको चाहिँ केपी शर्मा ओलीको सन्दर्भमा पनि उहाँले हिजो विघटन हुँदा पार्लियामेन्ट विघटन गर्दा विरोध जनाउनु भयो। लोकमान सिंह कार्कीको पालामा, राजाको पालामा तपाईँको मुद्दा त उहाँले खेपेकै हो होइन, राज्यले नियन्त्रणमा त लिएकै हो।
No.
भन्दाखेरि तपाईँको चाहिँ हिजो गणतन्त्रको नारा उठाउँदै गर्दा पनि तपाईँको अब मुलुक गणतन्त्रमा जानुपर्छ, गणतन्त्र नै हो तपाईँको समुन्नत नेपाल निर्माणका निम्ति तपाईँको चाहिँ उन्नत व्यवस्था भनेको गणतान्त्रिक व्यवस्था हो भनेर भन्दै गर्दा राजावादीको चाहिँ आरोप पनि खेप्नु पर्यो पार्टीभित्रैबाट होइन। एउटा नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लागेको व्यक्तिलाई नेवी सङ्घको अध्यक्ष हुने चाहना त हुन्थ्यो होला नि त, होइन। तर तपाईँको चाहिँ त्यही कारणले नेवी सङ्घको अध्यक्ष हुनबाट उहाँ त वञ्चित हुनुभयो होइन, गिरिजाप्रसाद कोइरालाले वञ्चित गराउनु भयो उहाँलाई। भन्दाखेरि तपाईँको चाहिँ त्यो पुस्ताको एउटा सङ्घर्षको भट्टीमा बारम्बार खारिएको एउटा पुस्ता राजनीतिको तपाईँको चाहिँ लगभग उपल्लो तहमा पुग्नै लागेको बेला अनि उहाँको विकल्प खोजेर अब उहाँ होइन, अब पार्लियामेन्ट म लड्छु, अथवा उहाँ होइन, उहाँ यहाँबाट अन्यत्र जानुपर्छ, अथवा तपाईँको चाहिँ एउटा व्यक्तिका लागि कति वर्ष हामीले छोड्ने, कति पटक चाहिँ एउटा व्यक्ति भइरहने भनेर भन्दै गर्दा तपाईँको कतै यो मैले यसअघि उठाएका जस्ता सबै विषयवस्तुहरू अवरुद्ध हुन्छन् कि त्यो भाष्य। अब हामीले यति बेला चाहिँ ठ्याक्कै हामीले तपाईँ र म जस्तो पुस्ताले अध्ययन गर्नुपर्ने विषय चाहिँ के हो त भन्दा तपाईँको यो भाष्य कसले निर्माण गर्न खोज्दैछ र उसको मकसद के हो, उसको उद्देश्य के हो भन्ने कुरा चाहिँ ठ्याक्कै हामीले यति बेला चाहिँ हामीले बुझ्न जरुरी छ।
उसको जस्तो के हो तपाईँ एक्ज्याक्टली। म त्यो चाहिँ एकदमै आइरहेको क्या बजारमा आइरहेको भन्दा पनि मान्छेहरूले, आम मानिसहरूले बोलिरहेको अब त्यो विकल्प चाहिन्छ, उहाँको अर्को मान्छे चाहियो भन्ने गर्दा फेरि अर्को मान्छे हामीले देख्ने अर्को मान्छे पनि त्यो लेभलको त्यो विरासत धान्ने मान्छे छैन उहाँ होइन।
फेरि रोहनजी, म यहाँलाई अर्को पनि एउटा कुरा के स्मरण गराउँ भने तपाईँको चाहिँ एउटा कोणबाट तपाईँको चाहिँ अपेक्षा हुने, जस्तो काठमाडौँ क्षेत्र नम्बर 4 का उहाँलाई मतदान गर्ने, उहाँलाई मतदान पनि नगर्ने, उहाँकै विरुद्धमा पनि चुनाव लड्ने, पार्टीभित्रका पनि उहाँका स्वभावैले उहाँसँगको विचारसँग असहमत रहने, सबैले उहाँलाई नै टेलिफोन गर्ने, उहाँसँगै निरन्तर संवादमा रहन चाहने, उहाँलाई नै कल गर्ने, उहाँसँगै प्रत्यक्ष सम्पर्क र राजनीतिक हिसाबले पनि तपाईँको चाहिँ सम्पर्कमा रहन चाहने तपाईँको त्यो स्वाभाविक हो होइन। तर एउटा हामीले बुझ्न पर्ने कुरा के हो भने तपाईँको चाहिँ एउटा गगन थापा पुस्ताको एउटा यो लेभलको लिडर हो उहाँ, जसका प्रति सिँगै देशको अपेक्षा छ। म भन्दैछु पुस्ता भन्दैछु, त्यो पुस्ताको अपेक्षा छ। अपेक्षा हुँदै गर्दा कर्मचारीदेखि पत्रकारदेखि नेतादेखि कार्यकर्तादेखि तपाईँको चाहिँ माओवादीका नेकपा एमालेसँग आस्था विचार राख्ने वा राष्ट्रिय स्वतन्त्र पार्टी वा राप्रपा सबै खाले मान्छेले तपाईँको स्वभावैले उहाँलाई सम्पर्क गर्छन्, उहाँकै टेलिफोन नम्बरमा उहाँलाई कन्ट्याक्ट गर्छन् र प्रत्यक्ष साक्षात्कार गर्न नपाएपछि तपाईँको चाहिँ हामीले हिजो भोट हाल्यौँ, हामीले हिजो नेता मान्यौँ, तर हाम्रो फोन उहाँले नउठाइदिएपछि अब विकल्प खोज्नु पर्यो, उहाँलाई किन नेता मान्ने भन्ने पनि छ। भनेको एउटा मान्छे 19 नेपाल टेलिकमले फोन उठाउनका निम्ति टेलिफोन नम्बर प्रदान गर्ने निम्ति राखेको 197 मा त कति धेरै कर्मचारी राखेको होला, त्यहाँ त्यही एउटै नम्बरमा कल गर्दा कति धेरै कर्मचारीले फोन उठाएर नम्बर प्रदान गर्लान् भने एउटा व्यक्ति प्रत्येक व्यक्तिको सम्पर्कमा प्रत्येक व्यक्तिको जिज्ञासा मेटाउनका निम्ति एउटा व्यक्ति कति सक्षम होला अथवा कति सम्भव होला होइन। त्यसले गर्दा तपाईँको त्यो कुरा चाहिँ कम्तीमा तपाईँ र मैले बुझाइदिन, तपाईँ र मैले बुझ्न र तपाईँ र मेरो पुस्ताले बुझ्न जरुरी छ होइन। तपाईँको हामीले हेर्ने भनेको तपाईँको व्यक्तिगत रूपमा मेरो प्रत्यक्ष सम्पर्क हुन सक्छ कि सक्दैन, मेरो प्रत्यक्ष सम्बन्ध हुन सक्छ कि सक्दैन भन्दा पनि तपाईँको यो राष्ट्रका निम्ति हामी बसेको निर्वाचन क्षेत्रदेखि सिङ्गो यो राष्ट्रका निम्ति उहाँले भिजन प्रस्तुत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँको भिजनका आधारमा यो देश परिवर्तनको बाटोमा जान सक्छ कि सक्दैन, हामीले हेर्ने मूल कुरा चाहिँ त्यही हो। सिङ्गो भारतबाट पशुपतिनाथ मन्दिर आउने पर्यटकहरूलाई भारतका धेरै मठ मन्दिरको पनि शिर भनेर बुढानीलकण्ठ मन्दिरलाई चिन्ने गरिन्छ, तर त्यसलाई चिनाउनका निम्ति हाम्रो यहाँको नेतृत्व कति सफल भएको छ। अनि तपाईँको चाहिँ बुढानीलकण्ठमै ससानादेखि होटल व्यवसायदेखि ससाना उद्योगहरूसम्म स्थापना गर्नका निम्ति औद्योगिक मैत्री, व्यवसाय मैत्री नगरपालिका कति भएको छ। अनि सुशासनका सन्दर्भमा हामीले जनतालाई दिने डेलिभरीका सन्दर्भमा हामीले कस्ता कस्ता योजनाहरू हामीले सार्वजनिक गर्न सक्यौँ। हो यस्ता सन्दर्भमा चाहिँ अलिक बढी अपोजिसनलाई पनि समेटेर विभिन्न विधामा रहेका विभिन्न सेक्टरमा रहेका विज्ञहरूलाई पनि समेटेर कार्ययोजनाहरू बनाइदिएको भए अझ बेटर हुन्थ्यो होइन। भन्दाखेरि तपाईँको चाहिँ नगरपालिकाले ती र त्यस्ता योजनाहरू ल्याउन सकेको देखिएन एउटा कुरा। र अर्को कुरो, केही दिन मात्रै 2-4 दिन अगाडि मात्रै पनि नगरमा नगर सम्मेलन भयो होइन। नगर सम्मेलन हुँदै गर्दा नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुने नगरका मेयर र नेकपा एमालेबाट नै प्रतिनिधित्व गर्नुहुने वडा अध्यक्षका बिचमै तपाईँको अलि बढी नै तिक्ततापूर्ण कटाक्ष भयो भन्ने कुरा चाहिँ सुनियो होइन। भन्दै गर्दा तपाईँको चाहिँ अब आफ्नै पार्टीभित्रबाट पनि तपाईँको चाहिँ मेयरको कार्यशैली वा मेयरले वडा अध्यक्षको कार्यशैलीलाई स्वीकार गर्न नसक्ने परिस्थिति भनेको त त्यहाँभित्र पक्कै पनि केही समस्या त छ होइन। भन्दाखेरि तपाईँको यी र यस्ता विषयवस्तुहरूलाई अपोजिसनले एउटा वाच डगको रूपमा अपोजिसनले जुन स्केलमा उठाउनु पर्थ्यो, नेपाली कङ्ग्रेसको सन्दर्भमा पनि नेपाली कङ्ग्रेस बाहेक माओवादी केन्द्रको सन्दर्भमा पनि र राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नेकपा एमाले बाहेकको राजनीतिक शक्तिले एउटा जसरी यी र यस्ता विषयवस्तुहरूलाई जुन ढङ्गले उठाउनु पर्थ्यो त्यो उठाउने कुरामा पनि केही कमी कमजोरी भए चाहिँ मलाई लाग्छ।
सबै
र तपाईँको यो समुन्नत नगरलाई तपाईँको साधन र स्रोतले सुसज्जित बनाएर एउटा उद्योगदेखि पर्यटनदेखि धेरै विषयवस्तुमा यो नगरलाई तपाईँको कायापलट गर्न सक्थ्यो भिजनसहित। र उहाँहरूमा चाहिँ तपाईँको परम्परागत रूपमा अघिल्लोले यो गर्यो अब त्यसैलाई निरन्तरता दिने भन्ने बाहेक तपाईँको चाहिँ अलिकति सम्बन्धित क्षेत्रका विज्ञहरूसँगको लामो छलफलपछि योजनाहरू तय गरेर ती योजनालाई कार्यान्वयनको तहमा लैजान सकेको जस्तो चाहिँ मैले चाहिँ पाएको छैन।
है। यस्तो त्यसमा चाहिँ न प्रमुख नै अलिकति हामीले सोचेअनुसार नभएको र
अब हामीले हेर्दाखेरि त तपाईँको फर्स्ट म्यानलाई हामीले भन्नु पऱ्यो होइन।
फर्स्ट प्यानल देखिन्छ, जहाँ पनि देखिन्छ यो।
स्वभावैले तपाईँको चाहिँ सिङ्गापुरलाई सिङ्गापुर त ली कुआन युले बनाए होइन। ली कुआन युको हातमा जब सिङ्गापुर पर्यो अथवा चिनको नेतृत्वमा जब देङ सियाओपिङ पुगे, त्यसपछि तपाईँको चाहिँ अमेरिकी एजेन्ट भनेर ट्र्याक्टर कारखानामा राखिदिएको देङ सियाओपिङ तपाईँको चाहिँ अमेरिकी एजेन्ट होइन रहेछन् भनेर बाहिर निक्लेर देङको हातमा चिन पुगेपछि आर्थिक उदारीकरणका माध्यमबाट आजको चिनलाई त देङले चिन बनायो नि त, किनभने उनी फर्स्ट म्यान थिए। उनका त्यहाँ चाहिँ कार्यकारी को थिए, उनका मन्त्रीमण्डलमा को थिए त्यो त हाम्रो जानकारीमा त छैन। हामीले हेर्दा, हामीले बुझ्दा, हामीले चिन्दा त हामीले देङ चिन्छौँ होइन। हामीले चिन्दा तपाईँको चाहिँ के के कार्ययोजना ल्याएर कार्यान्वयन कसरी गरे भन्ने कुरो तपाईँको चाहिँ हामीले अध्ययन गर्दै गर्दा त हामीले ली कुआन युको अध्ययन गर्छौँ नि त। आधुनिक सिङ्गापुर निर्माणका सन्दर्भमा ली कुआन युले कसरी निर्माण गरे, ली कुआन युले तपाईँको चाहिँ आधुनिक सिङ्गापुर निर्माण गर्ने सन्दर्भमा चाहिँ तपाईँको सुशासनको बारेमा के गरे, अन्य सन्दर्भमा के गरे, अरू कुराहरू कसरी सिके भन्ने कुरा चाहिँ हामीले त्यो कुरालाई अध्ययन गर्छौँ र स्वयं ली कुआन युले पनि कसरी सिके भन्ने कुरा पनि हामी अध्ययन गर्छौँ होइन। एउटा सन्दर्भ यहाँलाई म जोड्न चाहन्छु। जब ली कुआन you Japan गए, जापान गएर तपाईँको जापानको एउटा होटलको एउटा रुममा बसेर त्यो रुमबाट उनी बैठकको लागि बाहिर निक्लने बित्तिकै त्यो होटलको स्टाफले चाहिँ रुमभित्रको बत्तीको स्विच निभाएपछि फरक्क फर्केर ली कुआन युले सोधे तपाईँको चाहिँ म निस्कने बित्तिकै यो बत्तीको स्विच किन निभाएको भनेर ली कुआन युले सोधे। सोध्दै गर्दा तपाईँको चाहिँ ली कुआन युले के जवाफ पाए, एउटा होटलमा काम गर्ने कर्मचारीबाट के जवाफ पाए भने हाम्रो देशमा विद्युत उत्पादन हुँदैन, त्यसले गर्दा जब तपाईँ निस्कनुभयो भनेपछि अब यो रुममा विद्युत अथवा बत्ती बालिराख्नुपर्ने आवश्यकता छैन, त्यसले गर्दा मैले निभाएँ भनेपछि ली कुआन युले त्यसबाट सिके।
आवश्यक छैन।
अब हाम्रो तपाईँ हामी त सन्दर्भ त नगरको कुरा गर्दैछौँ कि, तर हाम्रा सरकारी कार्यालयहरू अथवा हाम्रा धेरै ठाउँमा तपाईँको अघिल्लो दिन खोलेको फ्यान भोलिपल्ट पनि त्यो खुलै भएका, अघिल्लो दिनका हिटरहरू भोलिपल्ट पनि हिटर चलिरहेका, अघिल्लो दिनका एसी भोलिपल्ट पनि त्यो एसी चलिरहेका हामीले पाउँछौँ।
नगर चलिरहेको हुन्छ, हिटरहरू चलिरहेको हुन्छ, चलिरहेको हुन्छ,
भन्दा तपाईँको हामी कहाँ छौँ भनेको हाम्रो अहिले हामी नगरको पेरिफेरीमा रहेर हामीले नगरको सन्दर्भमा छलफल गर्दै गर्दा नगरको नेतृत्वले पनि पोलिटिकल्ली आस्थाका आधारमा जुन विचार बोके पनि, जुन वाद बोके पनि नगरको नेतृत्वले सबै पक्षलाई सर्वदलीय सर्वपक्षीय बैठकको आह्वान गरेर त्यो सर्वदलीय सर्वपक्षीय बैठकबाट र त्यसमा पनि अझ विज्ञहरूलाई पनि बोलाएर त्यो विज्ञको बोलाइएका विज्ञको विज्ञताका आधारमा उहाँले योजना छनौट गर्दा उहाँ सानो बन्नुहुन्न, उहाँ कमजोर बन्नुहुन्न होइन, उहाँमा भिजन नभएको भनिँदैन।
हुँदैन, हुँदैन,
त्यसरी बोलाएर उहाँहरूको भिजनलाई कार्यान्वयन गर्दा चाहिँ भिजन भएको भनिन्छ भन्दा तपाईँको त्यो देखिएन होइन। म त अब मलाई बोलाउनु, म व्यक्तिगत रूपमा मलाई भन्नु छ भने मलाई बोलाउनुपर्छ भन्ने त छैन, तर नगरपालिकाले कुनै पनि कुनै योजनाहरू कार्यान्वयनमा लैजाँदा अथवा कुनै विषयवस्तु सार्वजनिक गर्दा अहिलेसम्म त म आफूलाई त बोलाएको छैन, मलाई बोलाउनुपर्छ भन्ने पनि छैन। नगरको नजरमा म एउटा नगरभित्रको एउटा मतदाता बाहेक म केही पनि होइन, त्यसले गर्दा मलाई त नबोलाए पनि हुन्छ कि, तर सम्बन्धित क्षेत्रका विज्ञहरूलाई बोलाएर योजनाहरू छनौट गरिदिएको भए, योजना छनौट गरेर तपाईँको चाहिँ अझै योभन्दा पनि उत्कृष्ट योजना लिएर आएको भए अनि तपाईँको चाहिँ विपक्षीले पनि त्यसलाई साथ दिन्थ्यो होला होइन। विपक्षीको पनि साथ हुँदै गर्दा तपाईँको किनभने तपाईँको चाहिँ हाम्रो संविधानले स्थानीय तहलाई चाहिँ विपक्षी रहित परिकल्पना गरेको छ हाम्रो संविधानले।
हो,
मैले भनेको बुझाउन सकेँ कि सकिनँ? हाम्रो प्रदेश सरकारमा, सङ्घीय सरकारमा तपाईँको अपोजिसनको परिकल्पना गरिएको छ, तर स्थानीय तहमा तपाईँको चाहिँ विपक्षीको परिकल्पना गरिएको छैन होइन।
हाम्रो छैन, छैन,
तपाईँको जब स्थानीय तहमा विपक्षीको परिकल्पना गरिएको छैन भने हार्ने पक्षलाई पनि जित्ने पक्षले स्थानीय तहमा चाहिँ बोलाएर उसका पनि योजनाहरू, उसका पनि भिजनहरू उसका पनि तपाईँको चाहिँ कार्ययोजनाहरूलाई तपाईँको समावेश गरेर तपाईँको नीति कार्यक्रम बनाउन सक्छ। त्यो गरेको भए बेटर हुन्थ्यो। तर बुढानीलकण्ठकै सन्दर्भ यही पेरिफेरीमा हामीले छलफल गर्दै गर्दा चाहिँ तपाईँको मैले त्यो चाहिँ त्यसरी योजनाहरू छनौट गरेको कम्तीमा मैले चाहिँ पाएको छैन।
जस्तो यस्तै कुराहरूमा हामीले भएन यो भएन भन्दै गर्दा जस्तो अहिले हजुरले भन्नु प्रतिपक्ष स्थानीय तहमा खासै हुँदैन, तर प्रतिपक्षको रोल चाहिँ बाहिर बसेर रोल उसले प्ले गर्न सक्छ, सामाजिक सञ्जालबाट गर्न सक्छ। तर बुढानीलकण्ठ नगरपालिकामा यसो हेर्दाखेरि प्रतिपक्षको भूमिकामा राख्ने सबभन्दा ठुलो पार्टी यहाँ जुन पार्टीमा आस्था राख्नुहुन्छ नेपाली कङ्ग्रेस हो, उही पार्टीले पनि प्रतिपक्षको भूमिका रहेर काहीँ बोलेको के गरेको खासै देख्दैनौँ हामीले, छैन भने है, म चाहिँ गलत भए मलाई यही ठाउँमा भनेको थियो भन्नु होला, त्यो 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 भूमिकामा नेपाली कङ्ग्रेस छैन स्थानीय तहमा होइन। अनि त्यो भूमिकामा नभइदिँदाखेरि हामीसँग अर्को म तपाईँसँग यो कुरा पनि जोड्छु कि स्थानीय मिडियाहरू जति पनि छन् नि हामीसँग स्थानीय तहमा भएका मिडियाहरू चाहिँ कस्तो हुनुपर्छ, यस्तो मिडियाले पनि एउटा प्रतिपक्षको भूमिका खेल्न सक्थ्यो होला नि त, त्यो पनि हामी चुकिरहेको छौँ। जति पनि मिडिया स्थानीय तहमा भएको मिडियाहरू पनि त्यो रोलमा एकदमै छैन हो क्या। यो कुराहरूलाई चाहिँ प्रतिपक्षमा बसेर कसरी काम गर्न सक्छ नेपाली कङ्ग्रेस स्थानीय तहमा, र मिडियाले कस्तो रोल प्ले गर्न सक्छ जस्तो लाग्छ?
अब यसमा मलाई के लाग्छ भने यसलाई दुईटा पाटोबाट हामी विश्लेषण गरौँ। एउटा चाहिँ नेपाली कङ्ग्रेसले हो अपोजिसनको महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने र नेकपा एमाले विजय हुँदै गर्दा प्रमुख प्रतिपक्षी प्रमुख अपोजिसनको मत ल्याएको नेपाली कङ्ग्रेसले हो।
पर्ने
नेपाली कङ्ग्रेस हुनुपर्ने भन्दा बढी शालीन भइदियो, नेपाली कङ्ग्रेसले हुनुपर्ने भन्दा बढी आवाज नउठाउने भइदियो।
एक्ज्याक्टली।
त्यसले गर्दा नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ सम्पूर्ण नगरपालिकाका सबै दस्तावेजहरू होइन, तपाईँको चाहिँ हामीसँग त एउटा दस्तावेज प्राप्त गर्ने अधिकार छ, अर्को नगरपालिकाभित्र पनि नगरका पालिकाका सदस्यहरू त नेपाली कङ्ग्रेसबाट निर्वाचित सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसँग तथ्य र प्रमाण सहितका डकुमेन्टहरू अध्ययन गरेर नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ शालीन प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्थ्यो। तपाईँ र मैले चाहेको भन्दा अलिक बढी नेपाली कङ्ग्रेस बढी शालीन भइदियो, एउटा पाटो। र अर्को पाटो तपाईँको चाहिँ अपोजिसनको भूमिका भन्दा पनि तपाईँको वाचडगको भूमिकामा यहाँनिर कमी कमजोरी भयो है, यहाँनिर कमजोरी भयो, यो यसरी कमजोर जनप्रतिनिधिले यसरी कमजोरी गर्न पाइन्न, यहाँनिर कमजोरी भयो है भनेर आवाज उठाउने तपाईँको तुलनात्मक रूपमा मिडिया भनेको हामी अन्यत्र नजाउँ, मिडिया भनेको तपाईँ हो, मिडिया भनेको म हो, हामीले तपाईँको त्यो स्केलमा हामीले आवाज उठाउन पनि सकेनौँ।
हामी
तथापि एउटा राष्ट्रिय स्तरको मैले मिडियाको नाम लिनुपर्दा नागरिक दैनिकमा मैले एउटा स्टोरी मैले उठाएँ। स्टोरी के उठाएँ भने तपाईँको चाहिँ कर्मचारीको क्षमता वृद्धिका निम्ति भनेर बजेट छुट्याइएको, कर्मचारीको क्षमता वृद्धि भनेर बजेट छुट्याइएको बजेटमा तपाईँको चाहिँ साग स्तरका कर्मचारीको, नासु स्तरका कर्मचारीको, अधिकृत स्तरका कर्मचारीको, अनि यो सुरक्षा निकायका कर्मचारीको भनेर यसलाई बजेटलाई खण्ड खण्ड गरेर चाहिँ बजेट छुट्याइएको भनेको त्यहाँ चलाहीपूर्ण तरिकाले बजेट निर्माणमै कर्मचारीको महत्त्वपूर्ण भूमिका देखिन्छ त्यहाँ र खण्ड खण्ड गरेर बजेट छुट्याइएको छ। त्यो हुँदा तपाईँको विपक्षीको करोड बजेट छुट्याएको रहेछ भन्ने आँखा पनि नपर्ने, तर 10वटा शीर्षकमा 10-10 लाख छुट्याउँदाखेरि बजेट चाहिँ करोडै छुट्याएको गरी त्यसरी देखिन्छ।
कङ्ग्रेस कबाट गयो यो हाम्रो बुढानीलकण्ठको है।
र मैले बुढानीलकण्ठकै हो र मैले यो सन्दर्भलाई नागरिक दैनिकमा मैले मेरो बाइलाइन मैले आर्टिकलको रूपमा पनि मैले उठाएँ। तर यसलाई नगरले कति कुन रूपमा लियो, हाम्रो विरोध गरेछ भन्ने रूपमा लियो कि हामीलाई सच्याएछ भन्ने रूपमा लियो, त्यसको मैले कुनै प्रतिक्रिया चाहिँ मैले पाएको छैन। भनेको के हो भने तपाईँको चाहिँ एउटा हामी मिडियाले पनि तपाईँको चाहिँ राम्रो काम गरेको छ, नगरले राम्रो काम गरेकोलाई तपाईँको चाहिँ स्वागत गर्ने र राम्रो काम गरेकोलाई नगरलाई अझै उत्साहित भएर राम्रो काम गर्नका निम्ति हामीले प्रेरणा अथवा उत्साह पनि हामी मिडियाले नै भरिदिनुपर्छ। नराम्रो काम गरेको ठाउँमा तपाईँको चाहिँ तथ्यसहितको आलोचना गर्ने भूमिकामा पनि हामी मिडिया हुनुपर्छ। यसमा पनि तपाईँको कहीँ न कहीँ हामी चुक्यौँ भन्ने मलाई लाग्छ। अर्को अपोजिसन पनि जति हुन पर्ने थियो त्यति शालीन भइदियो, त्योभन्दा ज्यादा शालीन भइदियो भन्ने मलाई लाग्छ। र अर्को कुरा, अब यो दुईवटा कुरा भयो। अब अर्को कुरा अपोजिसन पनि मजबुत अपोजिसन छैन र मिडियाले पनि तपाईँको चाहिँ मजबुत ढङ्गले मिडियाले चाहिँ आफ्ना कुराहरू उठाएको छैन भनेपछि अनि स्थानीय निकाय चाहिँ तपाईँको
छैन, फ्रिडम भयो अब आन्दोलन
एकदमै एकदमै तपाईँको चाहिँ हाम्रा बारेमा आवाज कसैले पनि उठाएको छैन र आवाज उठाउने शक्ति छैन भनेपछि जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान हाबी भयो भने तपाईँको चाहिँ अनि उहाँहरू कुनै दिन अख्तियारमा त पुग्ने परिस्थिति निर्माण हुनसक्छ होइन।
हुन्छ।
त्यो मात्रै होइन तपाईँको, त्यो मात्रै होइन तपाईँको त्यो परिस्थिति निर्माण मात्र हुन्छ होइन कि अनि आफ्नै पार्टीभित्र पनि तपाईँको चाहिँ सार्वजनिक मञ्चमै सार्वजनिक ठाउँमै तपाईँको चाहिँ मेयर उपमेयरले गलत गर्नुभयो भनेर आवाज उठाउनु पर्ने र तपाईँको चाहिँ आफ्नै वडाध्यक्ष र मेयरका बिचमा पनि एउटा संवादहीनताको अवस्था फेरि त्यति बेला सिर्जना हुनसक्छ।
हजुर।
भन्दाखेरि तपाईँको चाहिँ जनप्रतिनिधि भनेको लगाम रहित प्रतिनिधि होइन। जनप्रतिनिधिको पनि लगाम भनेको जनता हुन्छन्, जनप्रतिनिधिको पनि लगाम भनेको अपोजिसन हुन्छ, जनप्रतिनिधिको पनि लगाम भनेको मिडिया हुन्छ। यो सबै तहबाट आवाज उठ्न सक्छ। त्यो भए हुनाले उहाँहरूले तपाईँको चाहिँ आफूले कार्य सम्पादन गर्दै गर्दा, उहाँहरूले आफ्ना योजनाहरू निर्माण गर्दै गर्दा, उहाँहरूले आफ्नै केही मान्छेहरूलाई तपाईँको चाहिँ तिमीहरू उपभोक्ता समिति बनाऊ, म यति पैसा हालिदिन्छु भनेर तपाईँको चाहिँ त्यहाँ करप्सन गर्दै गर्दा, उहाँहरूले आफ्नै मान्छेलाई तपाईँको चाहिँ ठेक्कापट्टामा तपाईँको चाहिँ कोटेसनमा अरू चाहिँ अझै अलिअलि अलि अलि पैसा चाहिँ अलि बढी बढी गरेर दुईवटा कोटेसन तपाईँको आफ्नो चाहिँ अलिक कम गराएर ल्याउनु नि, मिलाएर ल्याउनु न कागजपत्र भनेर ठेकदारलाई योजना काम गर्नको लागि योजनाहरू दिँदै गर्दा चाहिँ उहाँहरूले त्यति बेला चाहिँ सोच्नुपर्ने कुरा के हो भने मिडिया कमजोर भए पनि, अपोजिसन कमजोर भए पनि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता कारवाही गर्ने निकाय चाहिँ कमजोर हुन्न, कमजोर रहन्न भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ।
आउँदैन, सोध्नुहोस्। त्यो चाहिन्छ। जस्तो अब यो कुराहरू त भयो, हामीले सबै कुरामा आउँदाखेरि एउटा त्यहाँको नेतृत्व, मुख्य नेतृत्वमा अलिकति उहाँको नेतृत्व लिडरसिप अलिकति पुगेन भन्ने कुराहरू देख्छौँ हामी भरे होइन। भले हामी राम्रो कुराहरू राम्रो भन्छौँ, गरेको कुरालाई गरेको भन्न सक्छौँ हामी, त्यति समय हुन्न। अब आउँदै गरेका नयाँ नेतृत्व भनौँ, नयाँ मेयर अर्को पालिका आउँदै गरे सबै पुराना पार्टीका, कङ्ग्रेसका, एमालेका, माओवादीदेखि अब त रासपाको बन्छ। अब सायद त अर्को चुनावसम्ममा बालनजीहरूले पार्टी खोल्ने भन्ने कुरामा आइरहेको छ। त्यो उहाँहरूको पार्टी चाहिँ स्थानीय तहमा मात्रै फोकस हुने भन्ने सुन्नुमा आइरहेको छ। उहाँहरूले त उम्मेदवारी दिइहाल्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ अब चाहिँ नेपाली कङ्ग्रेसबाट कस्ता उम्मेदवार आउनुपर्छ जस्तो लाग्छ, एमालेबाट कस्ता आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ, र हामीले आशा गरेका नयाँ व्यक्ति, नयाँ फेसहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब मलाई लाग्छ नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत सबै राजनीतिक दलभित्र तपाईँको चाहिँ योजना, कार्ययोजना ल्याउनु पर्यो होइन। नगरलाई म 5 वर्षमा, मैले 5 वर्ष नगरको नेतृत्वमा म पुग्दै गर्दा यो नगरलाई मैले यो तहसम्म पुर्याउँछु। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायत पर्यटन लगायत सबै उद्यमी लगायत सबै विषयमा तपाईँको चाहिँ म 5 वर्षभित्र यो तहमा पुर्याउँछु। मैले फेरि म रिपिट भएँ भने 10 वर्षमा मैले यो नगरलाई म यो तहमा पुर्याउँछु होइन तपाईँको चाहिँ भनेर तपाईँको एउटा भिजन प्रस्तुत गर्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन। तपाईँको चाहिँ संसारका ठुल्ठुला नगर भन्ने कुरा त अमेरिकामा पनि नगर त छ नि त, छैन?
छ छ छ छ
चाइनामा पनि नगर त छ नि त होइन, जापानमा पनि नगर त स्थानीय तह त छ नि होइन।
छ छ
भन्दा त्यो ती स्थानीय तहहरूले हाम्रा एकताका हाम्रा नेतृत्वले तपाईँको चाहिँ सिङ्गापुर, स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो। सिङ्गापुर र स्विजरल्यान्डमा के छ र बुढानीलकण्ठमा के छैन त्यो अध्ययन गर्नु पर्यो।
के छैन।
तपाईँको भोलिको म नेतृत्व गर्छु भन्ने मान्छेले होइन त्यो अध्ययन गरेर आफूलाई अब्बल ढङ्गले तयारी गरेपछि त मलाई गगन थापाले टिकट दिनु होला कि नदिनु होला, मलाई राजन भट्टराईले टिकट दिनु होला कि नदिनु होला, मलाई प्रचण्डले टिकट दिनु होला कि नदिनु होला, टिकट दिए म मेयर अथवा उपमेयर वा वडाध्यक्षको रूपमा अगाडि बढ्छु, नभए बढ्दिनँ भनेर होइन।
हो।
उहाँहरूले त के गर्नु पर्यो भने तपाईँको चाहिँ सिँगै विश्वकै बारेमा तपाईँको मजासँग अहिले त गुगलमा एकै एउटा ल्यापटपमा, एउटा मोबाइलमा एउटा डिभाइस हुने बित्तिकै तपाईँको हामीले सिङ्गो विश्वका बारेमा तपाईँको डेभलपमेन्टका सन्दर्भमा सारा चिजहरू त्यहाँ प्राप्त गर्न सक्छौँ, सारा त्यहाँ देख्न सक्छौँ होइन।
आइहाल्छ, अध्ययन गर्न सक्छ।
तपाईँको चाहिँ हामीले यातायातका सन्दर्भमा के गर्न सकिन्छ अनि अस्ति भर्खर दसैँ र तिहारको बिचमा तपाईँको एक महिना म अस्ट्रेलियाको भिजिटमा थिएँ।
हो हो, बसिरहनु।
त्यो अस्ट्रेलियामा रहँदाखेरि तपाईँको चाहिँ एउटा मैले मेरा छोरीहरूलाई सोधेँ, यताबाट आएको एउटा यात्रुवाहक रेल यताबाट आइरहेछ तपाईँको चाहिँ त्यो रेलमा पनि फ्रन्ट लाइन हेर्दाखेरि त्यहाँ ड्राइभर देखिएन, सँगै अर्को साइडबाट आएको रेलमा पनि फ्रन्ट लाइन हेर्दा ड्राइभर देखिएन, दुवैतिर ड्राइभर छैन। अनि मैले मेरो छोरीहरूलाई जिज्ञासा राखेँ, छोरी यो यताबाट आएकोमा पनि उताबाट आएकोमा पनि ड्राइभर त छैन नि त, के हो भन्दा छोरीहरूले भने ड्याडी यो केही समय अगाडि यहाँ पनि ड्राइभरहरूले हडताल गरेपछि यहाँको सरकारले चाहिँ ड्राइभर रहित रेल बनाइदियो, ड्राइभर रहित सवारी साधन बनाइदियो, जो कम्प्युटर सिस्टमबाट कहीँ न कहीँ बसेर उहाँले मोनिटरिङ त गरिराख्नु भयो होला, तर यो ड्राइभर रहित छ, यसले प्यासेन्जरहरूलाई ओहोरदोहोर गराइरहेको छ, तर यसमा ड्राइभर छैन भनेर भनेपछि तपाईँको संसार त्यहाँ पुगिसक्यो होइन।
त्यहाँ पुगिसक्यो।
भन्दाखेरि तपाईँको चाहिँ हामीले हाम्रो भोलि म नेतृत्व गर्छु भन्ने मान्छेले मैले टिकट पाउँछु कि पाउँदिनँ, म चुनाव लड्न पाउँछु कि पाउँदिनँ, टिकट लड्दै गर्दा मैले कसरी लड्ने कि यो होइन, यतातिर होइन। मैले यहाँको चाहिँ म यहाँ आएपछि मैले यहाँ भएका वडा तहको पनि वडाको पनि सदस्य लड्ने पनि सबै मेरो त नेता हो, उहाँहरू सबै मेरो नेता हो।
म त एउटा सामान्य नागरिक मात्रै हो। मैले सम्पूर्ण तहका नेताहरूलाई मैले जतिलाई भेट्छु उहाँहरूलाई मेरो आग्रह र मैले भनिराखेको पनि के हो भने तपाईँको यो टिकटको पछाडि नदौडिनुहोस् होइन। तपाईँको चाहिँ वडामा बसेर, नगरमा बसेर, क्षेत्रमा बसेर तपाईँको यसरी तपाईँको कार्ययोजनासहित, यसरी भिजनसहित, यसरी तपाईँको चाहिँ विश्व ब्रह्माण्डको अध्ययन गरेर यसरी तपाईँको चाहिँ नेपालभित्रै पनि तपाईँको फलानु नगरमा फलानु सुन्तला खेतीको बारेमा चाहिँ सुन्तला खेतीबाट यति करोडको आम्दानी गर्यो भन्दै गर्दा त्यहाँको माटो, त्यहाँको नेतृत्वको इच्छा शक्ति, त्यहाँको त्यो बारेमा अध्ययन गर्नुहोस्। र अर्को कहीँ किबी खेतीको बारेमा छ भने त्यो अध्ययन गर्नुहोस्। कहीँ मोनोरेल चलाएको छ भने तपाईँको चाहिँ मोनोरेलका बारेमा अध्ययन गर्नुहोस्। तपाईँको कति मिठो हामीले यहाँ कलकलाउँदो धाराहरू, कति मिठो पानीको स्रोत छ। यहाँ तपाईँको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा हामी बस्छौँ, निकुञ्ज छ भन्दा यस्तै निकुञ्ज, यस्तै धारा पानी, यस्तै मठ मन्दिर, यस्तै ठाउँहरू भएका तपाईँको विश्वका अनगिन्ती भूभागहरू छन्। त्यो भूभागमा तपाईँको चाहिँ त्यो भूभागले डेभलपमेन्टका सन्दर्भमा के के कार्ययोजनाहरू अगाडि सारेको रहेछ र त्यसलाई तपाईँको चाहिँ कार्ययोजनाहरू कम्प्लिट गर्नका निम्ति, पुरा गर्नका निम्ति कस्तो मिसन लिएको रहेछ भन्ने कुरा गहिरो रूपमा तपाईँहरू वडै तहदेखि, वडा सदस्यकै तहदेखि, मेयर उपमेयरदेखि, प्रदेशदेखि सम्पूर्ण तहमा तपाईँहरू अध्ययन गरेर तपाईँहरूले आफूलाई यस्तो मजासँग तपाईँले तयार गर्न सक्नुहुन्छ कि त्यसपछि अनि तपाईँलाई नदिए अनि टिकट कसलाई दिने? टिकट खोज्दै तपाईँलाई खोज्दै टिकट आउँछ भन्ने मेरो चाहिँ हरेक तहका मान्छेहरूलाई मैले उहाँहरूलाई सबैलाई हात जोडेर मैले भनेको चाहिँ त्यही हो। किनभने तपाईँको म यहाँ जनताको बिचमा चुनाव लड्नका लागि मैले मेरो नामावली, म मतदाता नामावली सारेर म यहाँ आएको होइन। त्यसले गर्दा तपाईँको म आफूलाई लागेको कुराहरू म बोल्छु, लागेको कुराहरू लेख्छु। यो नगर, यो काठमाडौँ र सिँगै देशका बारेमा तपाईँको मलाई लागेका कुराहरू म कटाक्ष पनि गर्छु र तपाईँको चाहिँ जसले राम्रो गरेको छ, जो भिजनसहित प्रस्तुत भएको छ, उसलाई तपाईँ र म जतिको मान्छेले उसलाई मजबुत हुनका निम्ति बल नदिए कसले दिने? त्यसले गर्दा तपाईँको म माथि तपाईँको चाहिँ कोही व्यक्तिका बारेमा अलिक बढी नै तपाईँको चाहिँ उसलाई बल दिनका निम्ति उसको पक्ष पोषण गर्छ भनेर कसैले भन्छ भने पनि त्यो पक्ष पोषण गर्यो भनेको कुरामा मलाई रत्ती भर पनि मलाई लाज पनि छैन, रत्तीभर मलाई तपाईँको चाहिँ मलाई हिंताबोध पनि छैन। तपाईँको जसको इच्छा शक्तिका साथ कसैले केही गर्न खोजिरहेछ भने उसलाई मजबुत बनाउने त्यो दायित्व तपाईँको हो र त्यो दायित्व मेरो हो।
म तपाईँलाई यही कुरामा एउटा सोधिहालेँ, लगभग म अन्तिम अन्तिम भए हामी एक घन्टाभन्दा माथि पुगिसक्यौँ। तपाईँ कङ्ग्रेसकोमासँग निकट भएर लाग्दै गर्दा बुढानीलकण्ठ नगरपालिकाभित्र को को अबको आकाङ्क्षा राख्नु भएको छ, त्यो पनि यहाँलाई मलाई भन्दा यहाँलाई बढी थाहा छ, मलाई अलिकति कम थाहा होला, ल 5-7 जना व्यक्ति, 8-10 जना व्यक्तिहरू हुनुहुन्छ होला होइन। त्यही उहाँ व्यक्तिहरूमा हामीले भनेको जस्तो, हामीले खोजेको जस्तो गुणहरू अहिलेदेखि तयारी पाउँछौँ त हामीले?
होइन। म मेरो लागि मैले भने, मैले यसअघि पनि भने, मेरो लागि एउटा वडा सदस्यको प्रत्याशी हुन्छु भन्नेदेखि पार्लियामेन्टमा जनताका बिचबाट 3 पटक अनुमोदित भइसक्नु भएको गगन कुमार थापासम्म मेरो लागि सबै उहाँहरू सबै मेरो नेता हो। सबैलाई म उत्तिकै सम्मान गर्छु। म कोही व्यक्तिको नाम लिन चाहन्न। तर कुरा के हो भने तपाईँको प्रत्येक तहका व्यक्तिले, प्रत्येक व्यक्तिका, प्रत्येक तपाईँको वडा सदस्य भएर म मेरो वडालाई परिवर्तन गर्छु भनेर त्यो चाहना राख्ने व्यक्ति पनि त्यो वडाको सन्दर्भमा गगन थापा बन्नु पर्यो।
व्यक्ति होइन।
जो वडा अध्यक्षको चाहना राख्नुहुन्छ, वडा अध्यक्ष बनेर मेरो वडालाई म परिवर्तन गर्छु भन्ने व्यक्ति पनि तपाईँको गगन थापा नै बन्नु पर्यो क्या, त्यत्तिकै योग्यता र क्षमता राख्नु पर्यो। जसले म तपाईँको नगरको मेयर बनेर नगरलाई परिवर्तन गर्छु, उपमेयर बनेर परिवर्तन गर्छु, म तपाईँको चाहिँ प्रदेश सभाको सांसद बन्छु भन्ने व्यक्ति पनि तपाईँको चाहिँ यसरी उहाँहरूले अध्ययन गर्नु पर्यो। तपाईँको मैले दोहोऱ्याएँ, मेरो भनाइ दोहोरी हो। तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्थानीय तहका स्थानीय निकायका बारे तपाईँको उहाँहरूले गहिरो अध्ययन गरेर तपाईँको चाहिँ डकुमेन्टहरू खोजेर, डकुमेन्ट्रीहरू खोजेर उहाँहरूले यस्तो अध्ययन गर्नु पर्यो कि त्यो अध्ययन मैले त्यस्तो व्यक्ति पाएको छ कि छैन भन्दा पनि उहाँहरूले त्यस्तो व्यक्तिको रूपमा आफूलाई रूपान्तरण गर्नु पर्यो। रूपान्तरण गरेर तपाईँको चाहिँ त्यस्तो व्यक्तिको रूपमा आफूलाई अब्बल व्यक्तिको रूपमा उहाँहरूले आफूलाई तपाईँको चाहिँ नेतृत्व गर्छु भन्ने व्यक्तिले तपाईँको यसरी आफूलाई रूपान्तरण गर्नु पर्यो कि तपाईँको अरू नेतृत्वका आकाङ्क्षीहरू, धेरै आकाङ्क्षीहरूलाई पछाडि नै छोडिदिनु पर्यो, धेरै अगाडि बढ्नु पर्यो भन्ने भन्दाखेरि तपाईँको चाहिँ म निराश छैन होइन। नेतृत्व तपाईँको वडा तहदेखि, नगर तहदेखि, प्रदेश तहदेखि तपाईँको चाहिँ सम्पूर्ण तहमा यो भनेको जनप्रतिनिधि हुन्छु भनेर आकाङ्क्षी राख्ने मान्छेहरू 101 तपाईँको चाहिँ धेरै नेता, धेरै कार्यकर्ताहरू यो क्षेत्रमा मैले देखेको छु। सन्दर्भ काङ्ग्रेसको मात्रै होइन, फेरि मैले अन्य राजनीतिक दलको पनि देखेको छु, सबै राजनीतिक दलको मैले देखेको छु। देख्दै गर्दाखेरि तपाईँको तर एक चिज चाहिँ के देखिन्छ भने तपाईँको चाहिँ अलिक बढी माथिल्लो तहसँग तपाईँको आश्रित भए जस्तो, अलिक बढी मैले मैले टिकट पाएँ मात्रै अनि म फिल्डमा गएर चाहिँ म काम गर्छु भनेर भने जस्तो, मैले टिकट पाउँछु कि पाउँदैन भन्ने कुरा नै तपाईँको उहाँहरू अलिअलि दुविधामा रहे जस्तो त्यस्तो केही कुराहरू पाइन्छ।
सबै
त्यसले गर्दा उहाँहरू दुविधा रहित ढङ्गले अगाडि बढ्नु पर्यो होइन। जस्तो आज मैले जसरी निर्धक्कसँग मैले आफ्ना कुराहरू राखिरहेको छु, तपाईँ किनभने म त अपेक्षा रहेछु नि त, मेरो केही अपेक्षा छैन नि त, म केही प्राप्तिका निम्ति म यहाँ बोलिरहेको छैन, केही प्राप्तिको निम्ति म यहाँ बसिरहेको छैन, केही प्राप्तिको निम्ति मैले सिन्धुपाल्चोकबाट म यहाँ मतदाता नामावली मैले यहाँ ल्याइरहेको छैन नि त, म केही प्राप्तिको निम्ति म लागिरहेको होइन नि त।
हो। एकदम। छैन। होइन।
भनेपछि तपाईँको केही प्राप्तिको निम्ति नलागेको मान्छेले आफूले देखेको कुराहरू प्रश्न गर्न सक्छ हो।
सक्छ।
त्यसले गर्दा उहाँहरू पनि तपाईँको चाहिँ म केही प्राप्तिका निम्ति म लागिरहेको छैन, म सङ्गठनलाई मजबुत बनाउँछु, मैले सत्ताले गरेको, चाहे स्थानीय सत्ता, चाहे प्रदेश सत्ता वा केही चाहे केन्द्रीय सत्ता, सत्ताले गरेको कुरालाई तपाईँको गलत गरेको छ भने गलत गरेको कुरालाई मजबुत रूपमा चाहिँ म उठाउँछु होइन। उठाउने राजनीति गर्ने मान्छेले उठाउने आफ्ना फोरमहरू हुन्छन्। मेरो फोरम मिडिया हो, मैले मिडियामा तपाईँसँग संवाद गरिरहेको छु।
हो।
तपाईँको चाहिँ राजनीति गर्ने मान्छेका त तपाईँको वडा कमिटीहरू होलान्, नगर कमिटीहरू होलान्, क्षेत्रीय कमिटीहरू होलान्, प्रदेश कमिटीहरू होलान्, सेन्ट्रल कमिटीहरू होलान्, यो यहाँदेखि चितवनसम्मको प्रदेश कमिटीहरू होलान् भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूले आफ्ना अभिव्यक्तिहरूलाई प्रस्फुट गर्ने ठाउँहरू भनेका चाहिँ निश्चित फोरमहरू हुन्छन्। राजनीतिक दलहरूका अनुशासन पनि हुन्छन्। अनुशासनभित्र रहेर आफ्ना फोरमहरूमा आवाज उठाउने हो र आफूलाई एकदमै तपाईँको चाहिँ प्रथम एक वर्षभित्र जनप्रतिनिधि हुँदै गर्दाको प्रथम एक वर्षभित्रको नगरलाई वा वडालाई वा प्रदेशलाई कुन तहमा पुर्याउने, त्यसपछिको 2 वर्षमा कुन तहमा पुर्याउने र तपाईँको चाहिँ एउटा राजनीति गर्ने मान्छेले मसँग सेकेन्ड सेकेन्ड पनि महत्त्व छ र मैले तपाईँको एउटा 5 वर्षको लागि चुनिएको जनप्रतिनिधिले मसँग 5 वर्ष भनेको ठुलो समय हो र 5 वर्षभित्र म धेरै चिज गरिहाल्छु नि होइन। 5 वर्षको निम्ति चुनिएको प्रतिनिधिले पनि तपाईँको चाहिँ मैले सकेसम्म 5 वर्षको निम्ति मैले चुनिएको प्रतिनिधि 5 वर्षमा गर्ने काम मैले 1 वर्षभित्र सिद्ध्याउनुपर्छ भन्ने ढङ्गले उहाँहरूले तपाईँको आफ्नो काम गर्न, आफ्नो भिजन तय गर्न र तपाईँको त्यो भिजन अनुसार आफूलाई रूपान्तरण गरेर अगाडि बढ्न जरुरी छ। र सँगसँगै तपाईँको असाध्यै तपाईँको कम खर्चिलो राजनीतिक तहको व्यक्ति कम खर्चिलो र तपाईँको जनताको नजरमा पनि तपाईँको चाहिँ राजनीतिक व्यक्ति, राजनीतिक तहमा आएको व्यक्ति, जनताको प्रतिनिधि हुन लायक व्यक्ति भनेको चाहिँ यस्ता व्यक्ति चाहिँ हुनुपर्छ भनेर आफूलाई उदाहरणको रूपमा प्रस्तुत हुने गरी त्यो खालको चाहिँ आफूलाई स्वयं व्यक्तिगत रूपमा पनि त्यसरी रूपान्तरण गर्न चाहिँ जरुरी छ।
त्यो हुनुपर्छ। त्यो हुनुभयो भने उहाँहरूलाई पनि राम्रो, जो कोही आए पनि, जुनसुकै स्थानबाट आए पनि। भले म चाहिँ अब अन्तिममै आइपुगेँ, लगभग म 1-2 मिनटमा सकाइहालेँ। लास्टमा मलाई लागेको यहाँको प्रोफाइलहरू हेर्छु, यहाँले विभिन्न मिडियाहरूमा बोल्नुहुन्छ, त्यहाँ आएका कमेन्टहरू पनि पढ्छु म होइन। त्यो गाली र तालीलाई चाहिँ हामीले कसरी ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ? तपाईँसँग धेरै अनुभव छ होइन, हामी सिकिरहला, हामी जस्तो नयाँ युवाहरू भर्खर भर्खर केही गर्न खोजिरहेको हुनु, त्यो देखेर चाहिँ डर लाग्दो रहेछ क्या, गालीसँग सहन सकिन्न भन्ने खालको हुन्छ नि त अहिलेको मान्छेहरू। त्यो उसमा चाहिँ अब कसरी ब्यालेन्समा बस्नुपर्छ
मलाई तालीसँग चाहिँ मलाई धेरै ब्यालेन्समा बस्नुपर्छ भन्ने मलाई लाग्दैन है।
तालीसँग भएर गालीसँग?
गालीको सन्दर्भमा चाहिँ मैले ममाथि मैले असाध्यै धेरै मेरा इन्टरभ्यूहरू, मेरा आर्टिकलहरूभन्दा तल मैले असाध्यै धेरै कटाक्ष पाएको छु होइन।
हो।
तपाईँको एकदमै धेरै कटाक्ष, मानौ त्यो गालीका कारण मृत्यु हुने भए म मेरो धेरै वर्ष अगाडि म मरिसक्थेँ, मेरो मृत्यु भइसक्थ्यो। तर मलाई लागेको चाहिँ मलाई के लाग्छ भने तपाईँको मैले तथ्य र तथ्याङ्कका आधारमा मैले सत्य कुरा बोलिरहेको छु कि अथवा मैले तपाईँको चाहिँ कल्पना गरेर नभएको कुरालाई नै हो जस्तो रूपमा चाहिँ मैले प्रस्तुत भइरहेको छु, प्रस्तुत गरिरहेको छु। म आफैलाई पहिले मैले छुट्याउनु जरुरी छ भन्दा तपाईँको चाहिँ मैले बोलेका कुराले कसैलाई ठेस लाग्छ भने लागोस्, मैले बोलेका कुराले कसैको राजनीतिक मिसन पुरा हुनका निम्ति अवरुद्ध हुन्छ भने होस्, तर म सत्य कुरा बोल्छु। सत्य कुरा बोल्दा तल आएका मैले तपाईँ र मेरो यो संवादलाई सार्वजनिक गर्दै गर्दा पनि मलाई लाग्छ तपाईँको धेरै विषयवस्तुहरूमा मैले गाली खान्छु, तर त्यो गालीलाई मैले प्रेरणाको रूपमा लिन्छु र म कोही पनि व्यक्तिलाई मलाई गाली गर्ने कोही पनि व्यक्तिको म अहित चिताउँदिनँ र उहाँहरूले मलाई तपाईँको अझ म चाहिँ के गाली गर्छु, के म चाहिँ के यसलाई कसरी चाहिँ लिन्छु, गालीलाई चाहिँ म कसरी लिन्छु भन्दा तपाईँको अझ तथ्यसहित अझ तर्कसहित केही गाली गर्दैदेखि मलाई त्यो प्रेरणाको रूपमा हुन्थ्यो भन्ने मलाई लाग्छ। तर तपाईँको चाहिँ दलाल, यो त्यो फलानुको भाट, यो त्यो भनेर यस्ता शब्दहरू अलि बढी पाइन्छ।
त्यसैले गर्दा
तपाईँको केही तथ्यसहित तपाईँको तैँले यो बोल्नुभन्दा तैँले यो बोलिदिएको भए हुन्थ्यो भनिदियो भने म करेक्सन हुन्थेँ, मलाई करेक्सन गराइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
बेटर
त्यो भए हुनाले कतिपय गालीमा तपाईँको तथ्यसहितका करेक्सनसहितका छन्, ती कुराहरूलाई मैले स्वीकारेर त्योभन्दा पछाडिका मेरा संवादहरूमा मैले त्यसलाई स्वीकारेर पनि म अगाडि बढेको छु।
मन
त्यसले गर्दा तपाईँको चाहिँ मलाई तथ्यसहितको गाली चाहिँ, र मैले पोस्ट गर्दा पनि मैले भन्छु तपाईँको तथ्यसहितको आलोचनात्मक मेरो लागि स्वीकार्य छ है भनेर मैले पोस्ट गर्ने गरेको छु। त्यसले गर्दा तपाईँको मलाई कसैले पनि मेरो लेख रचना, मेरा इन्टरभ्यू कहीँ पनि मलाई तपाईँको चाहिँ प्रशंसा गर्न जरुरी छैन। मेरा लागि तपाईँको आलोचनात्मक टिप्पणी मेरा लागि स्वीकार्य छ।
म अब चाहिँ अन्तिममै आइपुगेँ। कुरा गर्दै गर्दै हामी कुरा गरेको नि एकदम लामो समय, मजा पनि आयो मलाई चाहिँ। यहाँलाई कस्तो रह्यो कुराकानी होइन? म तपाईँलाई ओभरअल हामीसँग यो बसाइ कस्तो रह्यो, हामी सेरिन नेटवर्कको थोरै भनिदिइहालेँ। मैले यो चाहिँ हामीले चाहिँ सेरिन भनेर पहिले संस्था सुरु गरेको 7 वर्ष भइसक्यो। विशेष गरी शिक्षामा बढी काम गर्थ्यौँ, त्यहाँदेखि दुर्गम क्षेत्रका स्कुलहरूमा गएर लाइब्रेरी बनाउने, त्यहाँको बच्चाहरूलाई केही समय पढाउने, केही नयाँ कुरा सिकाउने, अनि आउने आफ्नो आफ्नो अनि आउने आफ्नो कलेज पढ्ने, कलेजको कामहरू गर्थ्यो, कलेजमै हुन्थ्यौँ हामी होइन। कलेज पढ्दा पढ्दै सुरु गरेको। अनि पछिल्लो समय यो मिडिया सेरिन नेटवर्क चाहिँ मैले किन सुरुवात गरेँ भनेदेखि अलिकति हाम्रो पनि भोइस राख्नु पऱ्यो, हाम्रो पनि के कसैको कुरा सुन्नु पऱ्यो, हाम्रो पनि कसैको कुरा सुनिदिनु पऱ्यो नि त होइन। अनि त्यो सुरुवात गरेको। अनि पछिल्लो समय बुढानीलकण्ठकै पेरिफेरीमा बढी जस्तो कुरा गरेको छ। आज हजुरसँग शुद्ध गरेर मैले 23वटा एपिसोड यहाँबाट सकाएँ। कस्तो रह्यो अनुभव चाहिँ?
मलाई चाहिँ यो राष्ट्रिय राजनीतिदेखि, स्थानीय तहको राजनीतिदेखि, स्थानीय तहको डेभलपमेन्टदेखि, अनि जोसँग तपाईँले संवाद गरिरहनु भएको छ उसको ऊ कुन पृष्ठभूमिबाट आयो, उसको पृष्ठभूमिका ती प्रारम्भका दिनहरूबाट आजको मितिसम्म यो संवाद गरेको तहसम्म आइपुग्दै गर्दा उसले कस्तो आरोह अवरोह उसले बेहोर्यो झेल्यो, यो सबै विषयवस्तुलाई समेटेर यो खालको संवाद गर्दै गर्दा चाहिँ तपाईँको यो दर्शक, पाठक, श्रोता सबैका लागि चाहिँ तपाईँको एकदमै एउटा रमणीय पनि हुने, अनि तपाईँको केही सिक्ने कुराहरू पनि हुने, केही सिकाउने कुराहरू पनि हुने हुँदा तपाईँको चाहिँ यो एउटा यो संवाद मलाई असाध्यै सुन्दर संवाद लाग्यो, एकदमै सुखद संवाद पनि लाग्यो होइन। र यस्ता संवादका श्रृङ्खलाहरूमा आगामी दिनमा पनि जोडिँदै जाँदा, जोडिँदै जान पाउँदा चाहिँ तपाईँको अझै हामीले राष्ट्रिय राजनीतिका ख्यातिप्राप्त ठाउँमा, स्थानीय तहका राजनीतिका चाहिँ महत्त्वपूर्ण तहमा रहेका व्यक्तिका बारे पनि हामीले हाम्रा अभिव्यक्ति मार्फत हामीले सार्वजनिक गरेका विषयवस्तुले यदि उहाँहरूले शिक्षा लिने अथवा उहाँहरू करेक्सन हुने भए उहाँहरू करेक्सन हुनका निम्ति उहाँहरूले समय पनि पाउनुहुने भयो, अथवा उहाँहरूले हामीलाई पनि तपाईँहरूले उठाउनु भएको यो यो कुरा ठिक, यो यो कुरा बेठिक, यो विषयमा चाहिँ यो भनेर उहाँहरूले भनिदिनु भयो भने हामीलाई पनि करेक्सन हुनका निम्ति हामी सम्पूर्ण सबै विषयले चाहिँ हामी एकदमै पोख्त, सबै विषय हामीले जानेको त्यो पनि होइन।
हो हो होइन।
त्यसले गर्दा हामीलाई पनि करेक्सन हुनका निम्ति, हामीलाई पनि सुधार हुनका निम्ति त्यो अवसर प्रदान हुने, प्राप्त हुने। त्यो भए हुनाले तपाईँको चाहिँ तपाईँहरूको यो संवादको मोडल चाहिँ एउटा व्यक्तिको निजी जीवनदेखि, व्यक्तिले मैले मेरो जीवनका आरोह अवरोहदेखि, मैले स्थानीय तहदेखि राष्ट्रिय राजनीतिमा म जहाँ छु त्यो तहका व्यक्तिका बारेमा मेरो अध्ययनदेखि, अथवा तपाईँको चाहिँ मैले कसरी लिएको छु भन्ने कुरादेखि, स्थानीय तहमा अझै के गरेको भए जनताले अझै बढी प्रत्यक्ष तपाईँको चाहिँ सुशासन लगायतको अनुभूत गर्न सक्थे भन्ने विषयमा यति धेरै संवाद यो एक घन्टाको दरमियानमा, एक घन्टाको दौरानमा यति धेरै संवाद हुँदाखेरि चाहिँ तपाईँको यो एकदमै स्वादिलो संवाद र एकदमै मजा आउने संवाद चाहिँ मैले पाएँ।
बेटर हुन्छ है। त्यो त मलाई पनि यहाँसँग कुरा गर्न पाउनु चाहिँ मेरो लागि एकदम भाग्यको कुरा, किनकि उहाँ यहाँको मैले प्रायः इन्टरभ्यूहरू हेरेको छु होइन, राम्रो मिडियाहरूमा हुनुहुन्छ, राम्रो लेखहरू छ होइन। मलाई चाहिँ के लागिरहेको थियो भनेदेखि उहाँसँग म बोल्दै गर्दा म सक्छु कि सक्दिनँ, म त्यो उहाँसँगको लागि तयारी कति हुनुपर्ने होइन, म धेरै तयारी नै हुने भएको थिएन, म भोलि गर्ने पर्सि गर्ने भइरहेको थिएँ। अहिले एक घन्टाको बिचमा म यो कुरा चाहिँ गर्छु भनेर सर बनाएको, एक घन्टाको बिचमै हाम्रो कुरा भएको, 3 बजी भएको, 4 बजी गर्ने भयो। कुन कुरा गर्ने भन्दाखेरि उहाँसँग यो कुरा गर्छु, किनकि हामी अफ क्यामेरा हामी धेरै बसिरहेको छौँ, चिया खाएर गफ गरिरहेको छौँ, अनि उहाँसँग धेरै नलेज छ। यो नलेज चाहिँ स्थानीय तहका यो मेरो जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ निकाल्न सक्यो भने बेस्ट हुन्छ भनेर मैले त्यति नै मेरो ब्रह्मले भ्याएको कुराहरू गरेँ, सोधेँ। त्यसमा चाहिँ मलाई चाहिँ एकदम रमाइलो, मैले धेरै कुरा सिक्न पाउँछु यहाँसँग, अफ क्यामेरा पनि सिकिरहेको हुन्छ, अन क्यामेरा पनि सिकिरहेको हुन्छ। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। म हजुरलाई एउटा सानो यो चाहिँ मेरो साथीहरूले आफ्नै यहीँ बनाएकै कपनमा छ, यो ब्राइट एन्ड राइट्स भन्ने एउटा कम्पनी छ, उहाँहरूले पेन्सिल बनाउनुहुन्छ। यो चाहिँ कस्तो पेन्सिल भने त्यो पेपरबाट हुन्छ नि, हाम्रो युज एन्ड थ्रो गरेको पत्रिकाहरू जति पनि छ नि, त्यो पत्रिकाबाट बनाएको पेन्सिल हो यो। यो चाहिँ राम्रो छ, यो इन्भाइरोमेन्ट फ्रेन्डली पेन्सिल हो। यो चाहिँ एउटा हजुरलाई गिफ्ट स्वरूप उहाँहरूको तर्फबाट हजुरलाई यो चाहिँ एउटा सानो गिफ्ट।
रोहनजी धन्यवाद। मैले जसले यो गिफ्ट प्रदान गर्नुभयो उहाँहरूले जसरी उत्पादन गरिराख्नु भएको छ यो उत्पादनलाई निरन्तरता दिनका निम्ति र यो प्रदान गर्नुभएकोमा म उहाँहरूप्रति आभार प्रकट गर्छु। र तपाईँसँग सँगै रहेर तपाईँ र म दुईजनाले हामीले गरेको संवादका माध्यमबाट कहीँ न कहीँ कुनै न कुनै निकाय परिवर्तन होस्, कुनै निकाय परिवर्तनको अनुभूति दिन सकोस् भन्ने कुरा पनि म चाहन्छु।
हो।
र म चाहिँ तपाईँ जस्ता आजका मितिको राष्ट्रलाई नै अगाडि लैजानका निम्ति आफूलाई तयार गर्दै गरेको तपाईँ जस्तो पुस्ताबाट म धेरै कुराहरू सिक्न चाहन्छु र मैले यो संवादमा पनि तपाईँबाट धेरै कुराहरू सिक्ने जुन अवसर प्राप्त गरेँ, तपाईँले प्रदान गर्नुभयो, यसका निम्ति म यहाँप्रति आभारी छु।
हस्, हजुरलाई चाहिँ हामी आभारी छौँ हामी टिम सम्बन्धबाट। हस्, छुट्यौँ है त अहिले।